नमस्कार, स्टार टाइम्समा स्वागत छ। म अप्सरा गौतम। गत मंगलबार बसेको सर्वदलीय बैठकमा अधिकांश समय सत्ता चिन्तनमै बित्यो। यति बेला पश्चिम नेपालको जाजरकोटमा केन्द्रबिन्दु बनाएर भूकम्प गएको छ। 11 जिल्ला प्रभावित छन् र भूकम्प पीडितको राहतहरूको विषयमा चिन्ता गर्नुपर्ने विषयमा यति बेला सरकार विशेष गरेर सत्ता चिन्तनमा देखिएको छ, त्यो प्रश्न पारेको छ सर्वदलीय बैठकले। गणतन्त्र जोगाउन सबै दलहरू एकढिक्का भएर लाग्नुपर्ने पनि प्रतिबद्धता जनाएका छन् सो बैठकमा दलहरूले। यसले के देखाउँछ भने पछिल्लो समय वास्तवमै गणतन्त्र खतरामा पर्न लागेको हो र यति धेरै आत्तिएका छन् दलहरू। गणतन्त्रमाथि खतराको घण्टी बज्न सुरु भएकै हो त? आज हामी यस विषयमा चर्चा गर्नेछौँ र पश्चिम नेपालमा गएको भूकम्प र भूकम्प पश्चातको राहत वितरणका विषयमा पनि विभिन्न टीका टिप्पणीहरू भइरहेका छन् र पीडित समक्ष राहत पुग्न नसकेको पीडितहरूकै गुनासो आइरहेको छ। राहत कहाँ के कसरी कहाँ पुगेको छ, कसरी बाँडफाँड गरिएको छ, बाँडिएको छ र राहत वितरणमा पार्टीगत हिसाबले राहत बाँडिएको भन्ने पनि अभिव्यक्तिहरू पीडितबाट आइरहेको छ। आज हामी यिनै समग्र विषयमा केन्द्रित हुनेछौँ र हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता सुभाष पोखरेल। स्वागत छ सर यहाँलाई।
धन्यवाद छ अप्सराजी।
सबैभन्दा पहिला हामी राजनीतिक पाटोलाई जोडौँ होइन। मैले अघि सुरुमा पनि भनिसकेँ, सर्वदलीय बैठक प्रधानमन्त्रीले बोलाउनु भयो मंगलबार। मंगलबारको बैठकमा चाहिँ सबै दलहरू एक ढिक्का भएर गणतन्त्र जोगाउनतर्फ एक ढिक्का हुने भनेर प्रतिबद्धता जनाए होइन। यो किन, यसले के देखाउँछ, यो किन यो बढी सत्ता चिन्तनमा देखियो अस्तिको बैठक होइन, यो किन डराउँदैछन् गणतन्त्रवादीहरू अहिले यति बेला? त्यो त देखायो अस्तिको बैठकले होइन।
हो अप्सराजी, मूल कुरा के हुन्छ भने राजनीतिले ठिक बाटो नलिँदा, राजनीतिले विचारधारा अनुसारको सांस्कृतिक जीवन संस्कृति नहुँदा यो समस्या आएको हो। गणतन्त्र भनेको अमूर्त चिज हो। के हो गणतन्त्र? गणतन्त्र भनेको त राजाविहीन जनताको शासन त हो गणतन्त्र। जनताको शासन कसलाई मन पर्दैन? जनताको शासन मन नपर्ने को छ नेपालमा? सबैलाई मनपर्छ। आज दलहरू असफल होइन, दलहरूको नेतृत्व असफल हो। आज कुनै पनि पार्टी असफल हुँदैन, पार्टी आफैमा असफल हुने कुरा हुँदैन। पार्टी भनेको त लाखौँ लाख सदस्यहरूको, लाखौँ लाख जनताहरूको साझा मञ्च हो त्यो। त्यसको अन्तिम प्राण भनेको त्यसको नेतृत्व हो। आज नेतृत्व असफल हो, गणतन्त्र असफल होइन, पार्टी असफल होइन, बहुदल असफल होइन। यहाँको अहिलेको 30 वर्षदेखि एउटै नेतृत्व छ, त नेतृत्व असफल हो। त नेतृत्वको असफलतालाई गणतन्त्रको असफलता भन्न मिल्दैन। त्यो दलका नेताहरू सबै नेताहरू यदि गणतन्त्रमाथि प्रश्न चिन्ह छ भने उत्तर दिनु पर्यो कि समस्या के हो। उहाँहरूले त्यसको दिनुभएको छैन। म स्वयं नेपाली काङ्ग्रेस पार्टीको म पनि दुईचोटि सांसद भएको, सभापति भएको होइन, अब जिल्लाको पार्टी सभापति हुँ। त उहाँहरूले उत्तर दिनु पर्दैन। गणतन्त्र असफल बनाउने कुरा केवल राजनीतिक हो? राजनीति केवल नारा हो? राजनीति नाराले मात्रै बाँच्छ कि राजनीति डेलिभरीले बाँच्छ, सर्भिसले बाँच्छ? राजनीति आम जनताको सरकारमा बाँच्छ। सरकार भनेको जनताको शिक्षा, दीक्षा, घाँस बाँस कपासमा राजनीति चाहिँ बाँच्नु पर्यो कि परेन? तपाईँ जब यहाँ बजार भाउ हेर्नुहोस् आकाशिएको छ, मूल्यवृद्धि हेर्नुहोस् आकाशिएको छ, उद्योग धन्दा हेर्नुहोस् बन्द छन्, व्यापार हेर्नुहोस् 30, 35, 40% अहिले चलिरहेको अवस्था छैन। के कारण हो? राज्यले श्वेतपत्र जारी गर्नु पर्दैन? तपाईँ सत्तामा बस्नुहुन्छ भने सत्ता राम्रो चलाउनु पर्यो। 30 वर्षदेखि एउटै व्यक्तिलाई सत्तामा राख्नुहुन्छ, सत्ता राम्रो चलाउनुहुन्न त चलाउनुहुन्न भने छोड्नु पर्यो, चलाउन सक्नुहुन्न भने छोड्नु परेन, उत्तर दिनु परेन जनतालाई। त्यसकारण यो गणतन्त्र असफल हुँदैन, होइन। गणतन्त्र असफल हुने भए दुनियाँका सबै देशहरूमा गणतन्त्र असफल हुनुपर्ने नि त। अमेरिकामा असफल हुनुपर्ने होइन, अरू कति देशमा छन्?
तर दलहरूका परिपाटीका कारण यो असफल हुँदैछ।
हो, दलहरूको नेतृत्वले, प्रमुख नेतृत्वको कार्यशैलीले, प्रमुख नेतृत्वले पार्टीभित्र बृहत छलफल नगर्ने, छलफल गरेर निर्णय गरेका प्रक्रियाहरू कार्यान्वयन नगर्ने, जनताका मुद्दासँग भाग्ने, हिजो राजा जस्तो थियो त्यस्तै चालढाल छ, हिँड्ने, बस्ने, सोच्ने, खाने तरिकाहरू त्यस्तै छन्। आम जनताले त्यो खोजेको होइन, त्यसका निम्ति कुर्बानी पनि गरेको होइन। त्यसो हुनाले नेतृत्वले पहिले आफ्नो गणतन्त्रको विचारधारा अनुसारको आफ्नो सांस्कृतिक जीवन जिउनु पर्यो, पहिले पारदर्शी हुनु पर्यो, नेतृत्व पारदर्शी हुनु पर्यो। उसको आम्दानी के हो, खर्च के हो, बसाइ के हो, उठाइ के हो, त्यसको बारेमा जब प्रश्न उठ्छ त्यो गणतन्त्र असफल होइन, नेतृत्व असफल हो।
अब अहिले पछिल्लो समय हामीले हेर्दाखेरि जो गणतन्त्र लागि लडेका जनताहरू हुनुहुन्छ होइन, उहाँहरूको पनि अब हामी अलि सामाजिक सञ्जालमा देख्छौँ, चोक चोक गली गलीमा देख्छौँ, गणतन्त्रसँग अब यो हुने रहेनछ भन्ने त्यो एउटा वाक्क दिक्क जस्तोपना त्यो देखिन्छ क्या, आम जनमानसमा देखिन्छ।
त्यो
र पछिल्लो समय हेर्ने हो भने राजतन्त्रतर्फ अलिकति झुकाव पनि देखिएको छ। त्यो त राजनीतिक दलहरूले त्यो देखेर त्यो डराएका हुन् कि राजनीतिक दल के हो?
यस्तो हुन्छ, राजतन्त्रप्रतिको झुकाव चाहिने जनताको अलिअलि हुन्छ, नभएन होइन। 240 वर्षसम्म होइन 240 वर्षको जुन संस्था थियो त्यसका चाहिँ प्रशासनिक, राजनैतिक, आर्थिक, सामाजिक पाटाहरूमा पनि त्यो चाहिँ व्यवस्थितै छ नि।
पछिल्लो समय बढ्दै पनि गइरहेको छ, त्यो देखिरहेछौँ हामी।
तर त्यसका चाहिँ नि त्यो बेलाको जुन अवस्था थियो त्यसको खास गरी अन्तर्राष्ट्रिय जगतको त्यो प्रतिको अविश्वास, क्षेत्रीय शक्तिहरूको अविश्वास, नेपाली जनताको अविश्वास, यसका कारणले त्यो गएको हो नि त। 240 वर्षमा त्यसमा सेनामा प्रभाव थियो, पुलिसमा प्रभाव थियो, प्रशासनमा प्रभाव थियो, मान्छेमा प्रभाव थियो। प्रभाव नहुने त होइन। राजा ज्ञानेन्द्र पो कम लोकप्रिय भयो होला नि, राजा वीरेन्द्र त लोकप्रिय थिए, अरू राजाहरू लोकप्रिय थिए भन्छन्। त्यसो हुनाले त्यो किन भयो भने 240 वर्षको जङ्गल लिगेसी छ त्यसमा होइन। तर अहिले हाम्रो चाहिँ ऊ पपुलर भएको होइन, हाम्रा नेतृत्वहरू असफल भएको हो।
असफल भए।
हाम्रो असफलतामा त अर्को पपुलर देखिहालिन्छ नि। यो घर 7 तला छ, यो तपाईँले 7 तलाको घर, त्योभन्दा अग्लो चाहिँ नि यो घर भत्कियो कुनै कारणले, यो 2 तला मात्रै भयो भने 3 तला घर पनि अग्लो देखिन्छ नि त। अहिले ज्ञानेन्द्र लोकप्रिय भएको होइन, बिल्कुलै होइन। किनभने ज्ञानेन्द्रसँग केही अहिलेको गतिविधिहरूले मान्छेले रियाक्सन दिएको, मान्छेले आफ्नो शासन मन पर्दैन। तपाईँको छोरो यो देशको राष्ट्रपति हुन सक्छ, प्रधानमन्त्री हुनसक्छ, यत्रो चाहिँ राजनीतिक खाल खाल भन्छ नि, खास भनेको हामीले बाबुबाजेले,
तर आफ्नै शासन मन पर्न छोडिसक्यो यहाँ।
म त्यस्तो त ठान्दिनँ। मूल कुरा के हो भने नेतृत्वको जीवनशैली, नेतृत्वको सोच्ने तरिका, नेतृत्वले कार्य गर्ने तरिका र खास गरी 30-40 वर्षदेखि एउटै नेतृत्व पार्टीभित्र सबै तहमा, माओवादी प्रचण्ड 40 वर्षदेखि हुनुहुन्छ, शेरबहादुर देउवा पनि 30-32 वर्षदेखि सत्तामै हुनुहुन्छ, 10 वर्षदेखि त उहाँ 10, 15, 15-20 वर्षदेखि प्रधानमन्त्री हुनु, 51मा हुनुभएको भने झन्डै 29 वर्षदेखि प्रधानमन्त्री उहाँकै रूप छ। उहाँसँग जन्मिएको, उहाँ प्रधानमन्त्री हुँदा जन्मिएको मान्छे अब आज नै बुढो हुन लागिसक्यो, 30-32 वर्षको तरुण हुन लागिसक्यो। त्यही कारण मान्छेले यी मान्छेहरूबाट नेपाली समाज चाहिँ नि बनेन, म त्यो पनि भन्दिनँ। उहाँहरूको पालामा उहाँहरूको नेताहरूले गर्नुभयो, खास गरी हाम्रो नेताहरू सबैले गणतन्त्र ल्याउनु भयो, धर्म कैयौँ विषयहरूको विषयमा उहाँले छलफल गर्नुभयो, जेल जीवन बिताउनु भयो 8-9 वर्ष, सशस्त्र सङ्घर्षदेखि अहिंसात्मक आन्दोलनहरू छ, उहाँको एउटा युग थियो, त्यो युगमा उहाँहरूले गर्नुभयो। तर अब त्यही मान्छेले बारम्बार सबै काम गरिदियोस् भन्ने मान्नु हुँदैन। मेरो घरमा मेरो बुवा हुनुहुन्छ 100 सालको, उहाँलाई हामीले रेस्ट दिएका छौँ। अब तपाईँ धेरै बिरामी हुनुभयो, घरमा बस्नुहोस्, बिरामी पनि हुनुहुन्न, तन्दुरुस्तै हुनुहुन्छ, तर पनि घरमा बस्नुहोस् भन्छौँ भने अहिलेका 80 वर्षका 70 वर्षका नेताहरूलाई अब हामीले रेस्ट दिनु परेन। त्यही कारण आजको समस्या के हो भने दलभित्रको हामी जस्तो साथीहरूले त्यो पुस्तालाई रेस्ट दिन नसक्ने, युवाहरू सङ्गठित हुन नसक्ने, त्यसका विरुद्ध उभिन नसक्ने हाम्रो पनि कमजोरी, तिनीहरूबाटै
त्यसैले नेपाली कङ्ग्रेसभित्र रूपान्तरण अभियान चलिरहेछ।
हो। त्यसरी उनीहरूले हामीले नेपाली काङ्ग्रेसभित्र रूपान्तरण अभियान भन्यौँ र हामीले चाल चेहरा र चरित्रमा परिवर्तन भन्यौँ। हाम्रो खास नारै छ चालमा हिँड्ने, हाम्रो बोल्ने लेख्ने हिँड्ने तरिकाहरू, सोच्ने तरिकाहरूमा हाम्रो चाल चेहरा भनेको अनुहार, जो एउटै अनुहारबाट हुँदैन। लोकतन्त्र भनेको त आवधिक निर्वाचनबाट मान्छे नयाँ आउने सजिलो उपाय हो, सत्ता हस्तान्तरणको, शक्ति हस्तान्तरणको, नेतृत्व परिवर्तनको सजिलो उपाय हो प्रजातन्त्र। प्रजातन्त्र दुनियाँमा सान्दर्भिक किन भयो, अरू व्यवस्था किन असान्दर्भिक भए भन्दाखेरि अरू व्यवस्थामा सत्ता हस्तान्तरण इजी हुँदैन, ल्याउनलाई सजिलो हुन्छ। कम्युनिस्ट व्यवस्था ल्याउनलाई सजिलो हुन्छ, के अरे असजिलो हुन्छ, लाखौँ लाख कम्युनिस्ट व्यवस्था या तानाशाही व्यवस्था ल्याउनलाई एकदम गाह्रो हुन्छ, किनभने त्यो लाखौँ लाख मान्छे मारिनुपर्छ, लाखौँ लाख मान्छे विस्थापित हुनुपर्छ, आइसकेपछि पनि लाखौँ लाख भाग्नुपर्छ। तपाईँले देख्नु भएन सोभियत सङ्घमा कति मारिए, चाइनामा कति मारिए, पोलपोटको पालामा कति मारिए। त्यसो हुनाले शासन आइसकेपछि पनि मारिन्छन्, तर त्यो व्यवस्था आफै चल्छ। प्रजातन्त्र ल्याउन सजिलो छ, यहाँ 20, 25, 30, 40 मान्छे, लाखौँ मान्छे निक्लेपछि यो आउँछ, तर चलाउन बडा गाह्रो छ, किनभने यसमा स्टेक होल्डरहरू हुन्छन्, सरकारवाला ज्यादा हुन्छन्। सरकारवाला मान्छेहरूसँग बसेर संवाद गर्नुपर्छ, सबैका कन्सर्नहरू हुन्छन्, सबै जात वर्ग लिङ्ग धर्मका मान्छेहरूका कन्सर्न हुन्छ। सानो सानो इकाइहरूसँग पनि तपाईँले समन्वय गर्नुपर्छ, सम्झौता गर्नुपर्छ, अधिकारको विकेन्द्रीकरण गर्नुपर्छ। त्यो विकेन्द्रीकरण गर्नका निम्ति आफ्ना जीवनशैलीहरू, आफ्ना सोच्ने तरिकाहरू बदल्नुपर्छ। यहाँको नेतृत्वले त्यो बदलेन, सोचेन। त्यसो हुनाले मान्छेहरूमा के हो भने राजाभन्दा यो के फरक, हिजोको निरङ्कुश सत्ताभन्दा के फरक, कम्युनिस्टभन्दा के फरक, त्यसो भए यो किन मान्ने, 100वटा राजा मान्नुभन्दा एउटा राजा मान्नु बेस।
उसले त्यो स्वाभाविक हो त्यो।
आम नागरिकमा आउनु होइन?
होइन, त्यो उनीहरूको जनताको स्मृति छोटो हुन्छ, स्मृति चाहिँ लामो हुँदैन, जनताले बिर्सिहाल्छ, छिटै सम्झी पनि हाल्छ।
अह अह
त्यस हुनाले जनतालाई फुर्सद छैन नि। हामी जस्तो राजनीति गर्नेका लागि, तपाईँहरू पत्रकारिता गर्नेका लागि इस्यु खोज्छौँ हामी, मुद्दा खोज्छौँ हामी, दिन दिन जनताका बिचमा जान्छौँ, खोज्छौँ, तर जनतालाई त्यसको फुर्सद छैन।
अह
उसले आफ्नो छोराछोरी पढाउनु छ, लेखपढ गर्नु छ, घर बनाउनु छ, आफ्नो सृष्टि गर्नु छ, खानु छ, लाउनु छ। राज्य यति कमजोर छ, ऊ आफै राज्यको काम गर्दैछ नागरिक, नागरिकलाई सब कुराको फुर्सद छैन।
अह
त्यसो हुनाले फुर्सद नभएको नागरिकले सम्झिरहनु पर्ने कुरा पनि छैन। यति इमान्दार नागरिक दुनियाँमा कहीँ हुन्छ? तपाईँले राम्रो उद्योग चलाउनुहुन्न, रोजगारी दिनुहुन्न, बाहिर गएर नेपाल पैसा पठाउँछ त्यसको राम्रो प्रयोग गर्नुहुन्न, नेताले भनेको मान्छ, 30 वर्षदेखि एउटै नेता मान्छ, यत्रो 104-5 जाति भनेर अनुसूची भएको छ क्यारे, 120-25 जाति भन्छौँ, यी जातिहरू बिचमा हिंसाको भड्काव छैन भने यस्तो राम्रो सुन्दर देश आवासको हिसाबले, भूगोलको हिसाबले, बसोबासको हिसाबले, सोचको हिसाबले जनताको यसमा के दोष छ? यसमा त विशुद्ध नेतृत्वको दोष छ।
जस्तो अब
त्यही आज नेतृत्वले जुन आफ्नो असफलतालाई, व्यवस्थाको असफलता या कसैलाई तिरोहित गर्ने कुरै नगरौँ न।
अह
आज म तपाईँलाई एक सेन्टेन्समा भन्छु, यो कोही भन्दैन फेरि, किनभने नेतृत्वपछि आज यो कमजोर हुनुको पछाडि छ नेतृत्व र त्यसको कार्यकर्ता पनि नभन्नु, म साथी सदस्य हो। हामी रूपान्तरणवालाले के भन्छौँ भने साथी सदस्य भन्छौँ। कार्यकर्ता भनेपछि त नेताको हुँदो रहेछ, नेताले हामीलाई पैसा दिएको छ र काम राजनीति गर्नलाई दिएको छैन नि त, हामी आफ्नै भोलिन्टियर सर्भिस हो यो। त्यही कारण हामी काङ्ग्रेस पार्टीको कार्यकर्ता हो, नेताको कार्यकर्ता होइन। काङ्ग्रेस पार्टी नेताको साथी सदस्य हो, उहाँ सिनियर अधिकार सम्पन्न अथवा हाम्रो अन्तिम अथोरिटी हो उहाँ, हामी पनि एउटा साथी सदस्य हो। त्यही कारण हामीले अब रूपान्तरणकारीहरूले के भन्छौँ भने साथी सदस्य भन्नुहोस्, हामीलाई आदरणीय साथी भन्नुहोस्। बीपी कोइरालाले सबैलाई साथी भन्नुहुन्थ्यो, उहाँको एड्रेसै हुन्थ्यो प्रिय साथी। तर आज हामी कार्यकर्ता, कार्यकर्ता, उहाँको कार्यकर्ता हामी होइन, हामी काङ्ग्रेस पार्टीको शैक्षिक कार्यकर्ता हो, काङ्ग्रेस पार्टी अमूर्त हो, नेतृत्वको माहिक कार्यकर्ता होइन। हामी नेतृत्वको साथी हो, कोही जुनियर साथी, कोही सिनियर साथी, कोही भूमिकाको साथी, कोही भूमिका विहीन भएर बसेको साथी। त्यसो हुनाले हामीले के हो भने यी सबै दृष्टिकोणबाट हामीले हेऱ्यौँ भने गणतन्त्र असफल हुने कुरै छैन, हुँदैन होइन, किनभने हुने भए संसारभरि हुन्थ्यो। तर कहिलेकाहीँ नेतृत्वलाई देखाएर केही प्रतिक्रियावादी शक्तिहरू बाहिर आउन खोज्छन्, आउँछन्, त्यो स्वाभाविक पनि हो, कहिलेकाहीँ प्रतिक्रिया हुन्छ नि, होइन?
अह जस्तो अधिकांश राजनीतिक दलहरूको अहिले जति पनि हुनुहुन्छ उहाँहरूको यही हरकत रहिरह्यो भने त गणतन्त्र असफल हुन त समय लाग्दैन नि।
यसलाई हामीले यस्ता यस्ता प्रतिक्रान्तिहरूले, प्रतिक्रियाहरूले, यस्ता आन्दोलनहरूले हामीले गर्न नसकेको काम पनि हुन्छ नि।
अह
पार्टीभित्र रिफर्म हुन्छ, सुधारको आन्दोलन हुन्छ। नेतृत्वको बारेमा जब तपाईँ कार्यकर्ता प्रश्न उठाउन सक्नुहुन्न, मानिलिनु मेरो पार्टीको सभापतिलाई नेपालको प्रधानमन्त्री बनाउँछु भनेर काङ्ग्रेस पार्टी जान सक्छ, फेरि प्रचण्डलाई प्रधानमन्त्री बनाउँछु भनेर माओवादी पार्टी जान सक्छ। संसदमा जितेर आइसकेपछि एउटा दलसँग मिलो, अर्को दलसँग मिलो, यता षड्यन्त्र गरौँ, उता षड्यन्त्र गरौँ, यता गोप्य गरौँ, उता गोप्य गरौँ, गोप्य गरेर मिलाएर खान सकिन्छ, तर आम जनताको मन जितेर खान सक्नुहुन्न। त्यही कारण ती लोकप्रिय नेताहरू जसले काम गर्नुपर्ने छ तिनीहरूभित्र सङ्गठित हुने, यो विषयमा छलफल गर्ने, अन्तर्संवादहरू सुरु गर्ने पनि त यो अवसर हो नि त हामीलाई। यदि तपाईँलाई त्यो चुनौती छ भने, नेतृत्वले धान्न सक्दैन भने नेतृत्वलाई विश्राम दिने, विश्राम दिनका निम्ति के के हामीले काम गर्ने पार्टीभित्र भनेर छलफल गर्ने अवसर अवस्था पनि हो। तपाईँ पार्टीभित्र विस्थापित गर्न नसक्ने, तपाईँ पार्टीभित्र बोल्न नसक्ने, अनि हरुवा चरुवा जस्तो एमपी पनि आफ्नै बनाएको छ, एउटै मान्छे बनाएको छ, पार्लियामेन्टमा बोल्दैन, नबोले धुमधुम्ती बस्छ, त्यस्तो मान्छे किन ल्याएको? एकचोटि किन होइन, दुईचोटि किन ल्याएको, दुईचोटि होइन तिनचोटि किन ल्याएको? त्यसो हुनाले यो व्यवस्थाहरू त बोलिने, सुनिने, सुँगिने व्यवस्था हो नि, जनताले अनुभूति गर्नु पर्यो। प्रतिनिधि पात्रहरूले संसदभित्र या सडकमा जहाँ हुन् जनताका प्रतिनिधिहरूले यसमा चाहिँ छलफल गर्नु परेन जनताका आम सरकारका मुद्दाहरूमा। जब त्यो तपाईँ छलफल गर्नुहुन्न भने जनताको स्तरबाट आउने आवाजलाई तपाईँले प्रतिक्रान्ति भन्न पाउनुहुन्छ? त्यो त सुधारवादी आन्दोलन हो। हामी कार्यकर्ताले नगरेको, हामी साथी सदस्यहरूले नगरेको आन्दोलन, हामी साथी सदस्यले नगरेको भूमिका आम जनताले गर्दैछन्। त्यसमा राजालाई देखाएर अर्कालाई देखाएर हुन्छ? यस्ता परिवर्तनका कयौँ एजेन्डाहरू हिजो हामीले भनेको होइन कि पम्फादेवीको पालामा कम्युनिस्टहरूले भनेको होइन, पम्फादेवीमा यति स्विजरल्यान्डमा पैसा छ त्यो ल्याएर नेपाल विकास गर्छौँ। काङ्ग्रेसले त भनेन, कम्युनिस्टहरूले त त्यो पनि भने, यति हामी छवि सबका जग्गा राष्ट्रियकरण गर्छौँ। क्या किन नगरेको, कोसँग कति सम्पत्ति रहेछ किन नभनेको? यस्तो छट्टु कुरा गरेर, यस्तो बदमासी कुरा गरेर नेपाल बन्दैन। त्यस हुनाले अहिले हामीले के गर्नु पर्यो भने यी उठेका आवाजहरू यो कुनै व्यवस्थाका विरोधी आवाज होइनन्, असन्तुष्टिका आवाजहरू हुन्। हामीले शासन राम्रो चलाउन नसकेका आवाजहरू हुन्। त्यस हुनाले शासन कसरी चलाउने, अर्थतन्त्रलाई बलियो कसरी बनाउने, रोजगार प्रवर्धन कसरी गर्ने, शैक्षिक र स्वास्थ्य र शिक्षामा सुलभ कसरी गर्ने। त्यसलाई आज महँगो छ शिक्षा, महँगो छ स्वास्थ्य, निजी क्षेत्रहरूलाई दिएको छ धेरै, सरकारी स्वास्थ्यमा हाम्रो पहुँच छैन। त्यसो हुनाले ती चिजहरूलाई हामीले कसरी सरल गर्ने, पूर्वाधारहरूमा कसरी विकास गर्ने, नेपाललाई खाइलाग्दो जाइलाग्दो देश कसरी बनाउने, हाम्रा पुर्खाहरूले बनाएको होइन यो। नेपाली भनेपछि संसारभरि कलिएको देश होइन।
जस्तो जस्तो तपाईँले अहिले भनिरहँदाखेरि 25-30 वर्षदेखि एउटै नेतृत्व पार्टीमा होस् सीमा होस् होइन, एउटै नेतृत्वले सञ्चालन गरिरहँदाखेरि जस्तो तपाईँहरूको रूपान्तरण नेपाली कङ्ग्रेसभित्रैबाट एउटा रूपान्तरण भनेर तपाईँहरूको एउटा समूह पनि हिँडेको छ होइन। अब यो अलिकति रूपान्तरणको कुरा गर्दाखेरि नि यो आम नागरिकले बुझ्न नसकेको यो के हो? यो रूपान्तरण नेपाली कङ्ग्रेसभित्र रूपान्तरण भन्दै हिँड्नुहुन्छ तर त्यो देखिन सकेको छैन क्या, यो फेल खाइसक्यो क्या हो रूपान्तरण?
होइन, यो फेल खाएको छैन, यो एउटा प्रारम्भिक चरण हो। तपाईँहरू अहिले हामीले जम्मा 7वटा सभाहरू गरेका हौँ, 7 प्रदेशमा 7वटा अन्तर्क्रियाहरू गरेका हौँ। कम्तीमा 7वटा अन्तर्क्रिया गर्दाखेरि चाहिँ नि यति चर्चा परिचर्चा यो कार्यक्रमले पाइरहेको छ। तपाईँदेखि लिएर मिडियादेखि लिएर आम जनता आम साथीहरूले यसमा रेस्पोन्स देखिरहनु भएको छ। कोही सकारात्मक होला, कोही नकारात्मक होला। यो सत्ताको प्रमुख चाहिँ नि हाम्रो पार्टीका प्रमुखहरू, खास गरी पार्टीको संस्थापन पक्षलाई दुखेको पनि होला। यो रूपान्तरण खास म तपाईँलाई भन्छु, यो रूपान्तरण पक्ष र विपक्षको आन्दोलन होइन। यो रूपान्तरण शेखर कोइराला वा शेरबहादुर देउवाको यो विरोध पनि होइन, समर्थन पनि होइन। यो काङ्ग्रेस पार्टीभित्रका अहिलेका समस्याहरू के हुन्, चुनौतीहरू के हुन्, अवसरहरू के हुन्, हामी कहाँ चुक्यौँ, हामीले कहाँ के काम गर्नुपर्छ भनेर एउटा आफैलाई एउटा उत्तर दिने, आफैले आफैलाई अनुत्तरित रूपमा अहिलेसम्म काङ्ग्रेस पार्टीभित्र जुन छलफल भइरहेछ अनुत्तरित रूपले, त्यसलाई उत्तर दिने ढङ्गले, जवाफ दिने ढङ्गले यो आफैभित्र आन्दोलित हुने, मनभित्रै आन्दोलित हुने एउटा प्रक्रिया हो। यो यसको सार भन्नुहुन्छ भने यसको यो के हो भन्दाखेरि यसको गुण र रूप दुइटैको परिवर्तन हो। गुण भनेको काङ्ग्रेस पार्टीभित्रका गुणहरू र रूप भनेको अहिलेको देखिएको नेतृत्व, रूप त त्यही हो नि त। त्यो त्यसको म तपाईँलाई अझै बुझाउँ, जस्तो दही हुन्छ, दुध हुन्छ, दुधलाई गुण र रूपमा परिवर्तन कसरी गरिन्छ भने जमाएपछि दही हुन्छ होइन, दुध हुन्छ, त्यो दहीबाट पनिर पनि हुन्छ होइन, त्यसको टेस्ट पनि स्वाद हुन्छ, रूप पनि बदलिन्छ, टेस्ट पनि बदलिन्छ।
तर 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 एउटा कुरा भनिरहँदा
यी सबै चिजलाई बदल्नु नै रूपान्तरण हो। गुण र रूपकोमा भावपूर्ण आन्दोलन भन्छु मैले अझै। भावमा त्यसमा खाँदा पनि तपाईँले मन अन्त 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 लगाउनु भयो भने हुँदैन। त्यो खानेकुरामा त्यो दही भनेपछि दहीलाई मिठास ढङ्गले दहीतिर मन फर्काएर खानुभयो भने त्यसको स्वादै फरक हुन्छ, तर मन अर्कैतिर मुख अर्कैतिर गर्यो भने स्वाद हुन्न। त्यही कारण काङ्ग्रेस पार्टीलाई अहिलेको ढाँचाले होइन, फरक ढङ्गले बुझेर अब काङ्ग्रेसका चुनौतीहरू के हुन्, अवसरहरू के हुन्, त्यसका बारेमा एउटा दृढ दृष्टिकोण बनाउने।
फरक ढङ्गले लाने भनेर तपाईँहरूले रूपान्तरण अभियान होइन, काङ्ग्रेस चाहिँ अलिकति अर्को बाटोतर्फ लाग्यो होइन भनेर तपाईँहरूले फरक ढङ्गले चाहिँ यसलाई लानुपर्छ भनेर तपाईँहरू लाग्दै गर्दाखेरि चाहिँ अधिकांश तपाईँहरूको चाहिँ समय चाहिँ सभापतिको आलोचनामै बित्ने गरेको छ क्या, त्यो देखिन्छ विशेष गरेर।
आलोचना बाहेक सबै समर्थन हो। सभापतिलाई हामीले जुन आलोचना गऱ्यौँ, आलोचना गरेका कुरा त आलोचना सुन्नुभयो, आलोचना भनेको एकदम राम्रो, हामीले विरोध गरेका छैनौँ, आलोचना व्यापक गरेका छौँ। काङ्ग्रेस पार्टी आलोचनाको चेतबाट बाँच्छ। आलोचनामा लोचन भनेको आँखा भनेको फरक आँखा। सभापति र संस्थापनले हेरिरहेको दृष्टिकोणभन्दा पनि समाज फरक छ, फरक दृष्टिकोणले हेर भन्नु प्रजातन्त्रको गुण हो। त्यसो हुनाले लोकतन्त्रवादीहरू, प्रजातन्त्रवादीहरू जहिले पनि आलोचनात्मक चेत राख्छन्, विरोधको चेत राख्दैनन्। ओहो यसले त खायो, ओहो यो त सभापति भयो भनेर ईर्ष्या भाव राख्दैनन्। ईर्ष्या भाव, डर भाव राख्नु के हो भने त्यो चाहिँ आलोचना होइन, त्यो विरोध हो। हामी सभापतिको सर्वाधिक सधैँ आलोचना गर्छौँ, हामी हाम्रो नेतृत्वको आलोचना गर्छौँ, म मेरो स्वयं आलोचना गर्छु, म मेरो परिवारको श्रीमतीको आलोचनाको चेतबाट प्रश्न उठ्छ, प्रश्न उठाउन पाइन्छ, प्रश्न हुने बित्तिकै त्यसको उत्तर दिनुपर्छ। काङ्ग्रेस पार्टीभित्र आज प्रश्नहरू कम उठ्ने गरेका छन्। काङ्ग्रेस पार्टीले अहिले चुकेको कुरा के हो भने बीपी कोइरालाले हर घटनाहरूको विश्लेषण गर्नुहुन्थ्यो, विवेचना गर्नुहुन्थ्यो, संश्लेषण गर्नुहुन्थ्यो। घटेका घटनापछि अब हुने क्षेत्रीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय शक्तिहरूमा चाहिँ कस्तो कस्तो फेरबदल आउँछ, त्योपछि हामीले कस्ता रणनीतिहरू यहाँ निर्माण गर्नुपर्छ, सुरक्षामा, शान्तिमा, डेमोक्रेसीका फन्डामेन्टल विषयहरूमा, जनताका मुद्दाहरूमा भनेर उहाँले त्यसमा छलफल गर्नुहुन्थ्यो। नेतृत्वले त्यो गरेन। त्यसो हुनाले हामी आलोचनात्मक चेतबाटै समाजको विकास खोज्छौँ, यो स्वाभाविक कुरा हो। त्यसलाई तपाईँले नभन्नुहोस्। त्यो बाहेकको कुरा हामीले सहयोग गरेर, जस्तो सभापतिजीले केन्द्रीय समितिको बैठक चाहिँ नि प्रत्यक्ष प्रसारण गर्नुभयो, हामी उहाँलाई धन्यवाद भन्छौँ, साधुवाद भन्छौँ। लोकतान्त्रिक प्रक्रियामा काङ्ग्रेस पार्टीका मान्छेहरू कसरी बोल्छन्, संसदलाई खुला गर्नुभयो हाम्रो 59 आएर। अहिले संसदको लाइभ तपाईँले हेर्न पाउनुहुन्छ, जनताले सुन्न पाउँछ आफ्नै आफ्नै मिडियाबाट। अहिले काङ्ग्रेस पार्टीको केन्द्रीय समितिको बैठक अहिले चाहिँ सुन्न पाइन्छ। यो काङ्ग्रेस पार्टीको केन्द्रीय समितिको बैठक केवल काङ्ग्रेस जनको मात्रै विषय हुँदैन। काङ्ग्रेस पार्टीको केन्द्रीय समितिले लिने निर्णय या त्यसको दृष्टिकोण आम जनतालाई असर पर्छ कि पर्दैन? पर्छ।
तर आम नागरिकले के बुझेका छन् भने तपाईँको रूपान्तरण अभियान
पर्छ भने होइन, पर्छ भने मलाई भन्नुहोस् न, त्यो विषय सार्वजनिक हुँदा जनताको विषय भएको भए नि त पार्टीको बैठक त उहाँलाई हामीले धन्यवाद दिइरहेका छौँ। हामीले आलोचना कहाँ गरेका छौँ त्यसको? राम्रो काम गर्ने प्रतिस्पर्धा हो डेमोक्रेसी, नराम्रो काम गर्ने होइन। हामीले सभापतिजीलाई भनेका छौँ राम्रो काम गरौँ, सत्ता राम्रो चलाउँ, सत्ता राम्रो चलाउँ, सत्ता राम्रो चलाउँ र राम्रो व्यक्ति छानौँ, गुट मात्रै नछानौँ। आज सभापतिज्यू स्वयंले गुट चलाउन पाइन्छ? सभापति भनेको सबैको हो नि। हिजो जित्ता प्रतिस्पर्धा गर्दा एउटा प्रक्रियामा पो एउटा मान्छे हो, तर सांसद बनाउने, मन्त्री बनाउने, यो बनाउने, त्यो बनाउने, मन्त्री पनि राम्रो मन्त्रालय उहाँलाई चाहिने, राम्रो मन्त्रालय भएर डेलिभरी नहुने, राम्रो मन्त्रालय पनि गुटैलाई चाहिने, राम्रा मान्छेलाई नचाहिने। यो पार्टी निश्चित मान्छेको मात्रै गरी खाने, सत्ता चलाउने, त्यसको चाहिँ नि वरिपरि घुम्ने को निम्ति काङ्ग्रेस पार्टीको स्थापना भएको हो।
यसै आम नागरिकले यसरी नै बुझेका छन्, जस्तो तपाईँले भनिरहनु भयो अहिले होइन, नेतृत्वले आफ्ना मान्छे, आफ्ना नजिकका मान्छेलाई मात्रै साथ दिने होइन, अरूलाई नहेर्ने परिपाटी छ भनेर तपाईँहरू चाहिँ एउटा समूह बनेर चाहिँ हिँड्नुभयो। त्यो तपाईँहरूले पनि पद नपाएरै हो नि होइन?
होइन,
तपाईँहरूले पद पाउनुभयो भने त्यो फेरि बिर्सिनुहुन्छ, रूपान्तरण जान्छ।
हामीले पद होइन, हामीले पद होइन, त्यस्तो हुँदैन। पद भनेको भूमिकामा निर्भर गर्छ। हामीलाई साथीभाइले जिल्लाको भूमिकामा, यसपालि केन्द्रीय समितिमा हामी हार्यो कहिले जित्छौँ, त्यस हुनाले कहिले हराउनुहुन्छ, कहिले जिताउनुहुन्छ, कहिले एजेन्डा, यसमा केही पनि छैन। भएका साथीहरूले त्यसको रिप्रेजेन्ट गर्नुहुन्छ नि। तर हाम्रो भनाइ के भयो, अहिले भइरहेका साथीहरूले पनि ती भावनाहरूको रिप्रेजेन्ट गर्नु भएन। लोकतन्त्रमा कसैको पनि शत्रुता हुँदैन। अरू कम्युनिस्ट पार्टीहरूमा आफ्नै साथीहरू शत्रु देख्छन्, निरङ्कुश व्यवस्थामा आफ्नै साथीहरू शत्रु देख्छन्। हाम्रो त यो त हामी लोकतन्त्रवादी प्रजातन्त्रवादीहरूको कुरा चरित्र के हुन्छ भने चुनावमा चुनिनका निम्ति हामी प्रतिस्पर्धा गर्छौँ, प्रतिस्पर्धापछि गुटहरू विन्यास हुन्छन्, त्यसको चाहिँ विघटन हुन्छन् र त्यो फेरि नेतृत्वले सबैलाई समेटेर एउटा धारणा बनाएर हिँड्छ। किनभने विचारधारा कार्यक्रममा हाम्रो फरक मत हुँदैन, केवल त्यो विचारधारा र दृष्टिकोणलाई कसले बोक्ने भन्ने कुराको नेतृत्वमा मात्रै प्रतिस्पर्धा हुन्छ। त्यो प्रतिस्पर्धा जितेपछि उहाँलाई साझा मञ्च बनाएर लानुपर्ने, तर आज हामीले त्यसो गरेनौँ। हामीले के गर्यौँ भन्दा त्यस्ता केही राम्रा मान्छेहरूलाई हामीले मन्त्री बन्नै दिँदैनौँ अथवा भूमिकामा दिँदैनौँ। अनि के गर्छौँ, आफ्नो वरिपरिको मान्छेहरूलाई मन्त्री बनाइन्छ। आफ्नो वरिपरिको मान्छेलाई किन बनाइन्छ? हो, अनुचित काम गर्न बनाइ हो, अनुचित काम गर्न बनाइन्छ।
हो, त्यसै विरुद्धको आवाज हो रूपान्तरण।
अनुचित भनेको आफूले भनेको मान्नु पर्यो, कमिसन बुझाउनु पर्यो, राम्रो नीति डेलिभरी दिनु नसक्ने, आफ्नो के के इन्ट्रेस्टहरू छन् इन्ट्रेस्टको लागि मन्त्री बनाइन्छ। आज भएको त्यही हो। अयोग्य मान्छेहरूलाई भूमिकामा राख्दा, सरकारमा राख्दा, आज काङ्ग्रेस पार्टीको केन्द्रीय सरकारमा छ, काङ्ग्रेस पार्टी प्रदेश सरकारमा 4वटा प्रदेशमा छ, काङ्ग्रेस पार्टी चाहिँ नि स्थानीय तहमा झन् 40% 45% जनप्रतिनिधिहरू जितेर आएको छ होइन। भनेपछि निराशा के को, छटपटी के को, जित्नु के का लागि? जितेपछि राम्रो डेलिभरी दिनु पर्दैन? काङ्ग्रेस पार्टीले त्यसमा छलफल गर्नु पर्दैन? गाउँ सरकार, नगर सरकार, एउटा स्थानीय तह भन्नुहोस्, प्रदेश सरकार र केन्द्रीय सरकारको अनुगमन भइरहेको छ। पार्टीका साथीहरूले त्यसमा अनुगमन गर्न पाएछन्, जनतालाई अनुगमन गर्न पाएछन्। त्यसो हुनाले यो निश्चित वर्ग र निश्चित मान्छेहरूलाई मात्रै खाने, कमाउने या त्यसको अवसर प्रदान गर्नका निम्ति लोकतन्त्रमा प्रश्नै नउठ्ने भन्ने हुँदैन। प्रश्न उठ्ने बित्तिकै गणतन्त्र गयो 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 भनेर हल्ला चलाउनेहरू असफलको मञ्चमा छन्। त्यसको बारेमा प्रश्न उठ्छ, हामी नै उठाइरहेका छौँ नि, पार्टीभित्र हामी उठाइरहेका छौँ। अनि अरूले उठाउँदा चाहिँ नि आत्तिनुपर्ने छ, करेक्सन हुनु पर्यो। अहिले प्रजातन्त्र भनेको करेक्सन हुने व्यवस्था हो। प्रश्न
नेपाली कङ्ग्रेसले अहिले पनि जति मन्त्रीहरू पठाएको छ अयोग्य छन्,
अयोग्य म भन्दिनँ, कार्य सम्पादन गतिलो भइरहेको छैन, योग्य हुनुहुन्छ। अयोग्य कसले भन त? मैले भनेको छैन। अयोग्य र योग्यताको उहाँहरू सुन्नुहोस्, उहाँहरू राम्रो पढेर हो, मैले भनेको तपाईँ अनुभूति गर्दै हुनुहुन्छ त, तपाईँ नै भन्दै हुनुहुन्छ नि, म भन्दैछु र म पनि भन्दैछु, तपाईँ पनि भन्दै हुनुहुन्छ, अहिले अरूले पनि भन्दैछन्।
कार्य सम्पादन कमजोर हुनु नै अयोग्य हो।
तपाईँले अहिलेको अर्थतन्त्रमा हामीले सुधार ल्याउनु जसरी पर्थ्यो होइन, त्यसका निम्ति काङ्ग्रेस पार्टीले सबै काङ्ग्रेस पार्टीको मञ्च एक ढिक्का भएर अर्थमन्त्रीलाई, प्रधानमन्त्रीलाई मद्दत गर्नु पर्थ्यो, त्यो काम किन नगरेको? काङ्ग्रेस पार्टीसँग यति धेरै अर्थशास्त्रीहरू छन्, यति धेरै राजनीतिक कार्यकर्ताहरू छन्, यति धेरै यसका बारेमा विवेचना गर्ने मान्छेहरू छन्, यति धेरै कार्यक्रम बनाउने मान्छेहरू छन्, सिङ्गो पार्टी पङ्क्ति त्यसमा किन नउभिएको? कसले रोक्यो त्यसमा? ज्ञानेन्द्रले रोको? हामीले रोक्यौँ? रूपान्तरणकारीले रोके? होइन। हामीले एउटा दृढ दृष्टिकोण राखेर, अर्जुन दृष्टिकोण राखेर समाजलाई बदल्ने, बदलिएको समाजबाट आफूलाई बदल्ने कोसिस गरेनौँ। समाज बदलियो, नेतृत्व बदलिएन। समाजको चेतना बदलियो, नेतृत्वको चेतना बदलिएन।
गठबन्धन अहिलेको सरकारमा कङ्ग्रेस पनि सहभागी छ होइन? यो अब सत्तामा पुगेर यो सरकारको आफै विरोध गर्न मिल्छ?
यो मैले तपाईँलाई भने यो गठबन्धन नै अपवित्र छ। किनभने कम्युनिस्ट पार्टी त्यो पनि अतिवादी कम्युनिस्ट पार्टी जसले काङ्ग्रेस पार्टीका लाखौँ लाख सदस्यहरूलाई मार्यो नि, निर्घात कुट्यो, मार्यो, लखेट्यो, त्यो संस्थासँग काङ्ग्रेस पार्टीले प्रिपोल अलायन्स गर्यो। बुझ्नुभयो? यो दुनियाँमा कहीँ पनि हुँदैन। प्रिपोल तपाईँ जितेर आइसकेपछि जनताको म्यान्डेट छ संसदमा, तपाईँ र उसको कार्यक्रम र दृष्टिकोण मिल्यो भने तपाईँले सत्ता त खाली राख्नु भएन। सत्ता सञ्चालन एउटा एजेन्डाका आधारमा चल्छ, दुनियाँको प्र्याक्टिस पनि छ, त्यो प्र्याक्टिस हामी गरौँ, गर्नु पनि पर्छ।
अह
तर हामीले चुनाव जित्नकै नाममा कम्युनिस्ट गठबन्धन त पनि माओवादीसँग जो वर्ग मिल्दैन, चरित्र मिल्दैन, स्वभाव मिल्दैन, होइन, दृष्टिकोणै मिल्दैन, त्योसँग हामीले प्रिपोर अलायन्स जुन गऱ्यौँ, काङ्ग्रेस पार्टीको जीवनमा सबभन्दा ठुलो घात त्यही भयो। काङ्ग्रेस पार्टीको विरासतमाथिको अन्याय भयो, विरासतमाथि
यसले त यो त काङ्ग्रेस त निकै कमजोर देखायो नि।
हो, होइन?
अह
काङ्ग्रेस होइन, बनाइयो, देखाइयो होइन, बनाएको हो नि।
अह
तपाईँले 91 90 सिट मात्रै लिएर बाँकी सिटमा अर्कालाई दिएपछि काङ्ग्रेस कसरी बलियो हुन्छ? काङ्ग्रेस पार्टी भनेको त सबै लोकतन्त्रवादीहरू अट्ने एउटा फोरम पनि हो। बीपी कोइरालाले 36 सालमा कम्युनिस्टहरूलाई सधैँ जनमत सङ्ग्रहमा लान चाहनु भएन, आफैले त्यसको मुद्दा उठाएर जानुभयो। किन? बीपीभन्दा अहिलेको सभापति शेरबहादुर देउपा बढी वैचारिक हो। बीपी कोइरालाको विचारधारा मरेको हो या उहाँको विचारधारा असान्दर्भिक भएको हो? नेपालका कम्युनिस्टसँगको एकता उहाँले के खोज्नु? आर्थिक विकासको एजेन्डामा त बीपीसँगै हुन्थ्यो कम्युनिस्टसँग। राजनीतिक स्वतन्त्रताको मुद्दामा उहाँले कैयौँ प्रश्नहरू उठाउनु भएको छ। ती मुद्दाहरूमा हामी चाहिँ नि छलफल गऱ्यौँ पार्टीभित्र पार्टी बाहिर, अहिलेको नेतृत्वले गरौँ। त्यसो भए अहिलेको बीपी कोइराला असान्दर्भिक हुनु, शेरबहादुर देउवाको विचारधारा सान्दर्भिक हो त? हामीले त्यसो त्यो बाटोमा हिँडेको हो हामी। त्यसो हुनाले काङ्ग्रेस पार्टीले कैयौँ मुद्दाहरू छोड्यो नि, छोडेपछि मान्छे रिसाए, काङ्ग्रेससँग रिसाए। र अहिले हो काङ्ग्रेस आजको दिन त्यही हो।
काङ्ग्रेस आफै पनि कमजोर बन्दै गयो।
हामीले त्यसलाई पुनरावलोकन गरौँ, त्यसलाई आत्मसात गरौँ। हामी यहाँ चुक्यौँ भन्यौँ, हामी अब यसो गर्दैनौँ भनौँ। हामीले त्यसो भन्यौँ भने जनताले पत्याउला, होइन हामीले लिएको बाटो ठिक छ, हामीले जे भन्यौँ त्यो तिमीले मान्नुपर्छ भन्यो भने जनता पत्याउँदैन। हिजो राजालाई फाल्ने जनताले यो नेतृत्वलाई पत्याउँछ? राजतन्त्रको राजावादीहरूको मतलब ज्ञानेन्द्र शाहको देशमा त्यो पुर्खाको यस देशमा लगानी छैन, तपस्या छैन, त्याग छैन नेपाल बनाउनु। त्यसलाई त जनताले राम्रो गरेन भनेर फालिदियो। अनि नेतृत्वको बारेमा प्रश्न उठ्दा गणतन्त्रको प्रश्न, गणतन्त्रमाथिको प्रश्न भनेर परिभाषित गर्न मिल्दैन। यो गणतन्त्र विरोधी त स्वयं हाम्रा नेता भए। किनभने राम्रो कुरा कसैले प्रश्न उठायो भने त्यसको जवाब पो दिनुपर्छ, राम्रो पो गर्नुपर्छ। प्रश्न उठाउने व्यवस्था लोकतन्त्र भनेको उत्तरदायी व्यवस्था हो, उत्तर दिने व्यवस्था हो। उत्तर खोज्छ मान्छेले, प्रश्न उठाउँछ मान्छेले, हरेक प्रश्नको नेतृत्वले उत्तर दिनुपर्छ, उत्तरदायी व्यवस्था। त्यसैले हामीले भन्छौँ प्रजातन्त्र जनताप्रति उत्तरदायी व्यवस्था। उत्तरै दिन डराउने, उत्तर गफले दिएर भएन, मुखले दिएर भएन, उत्तर नाराबाट होइन, जनजीवनको मुद्दाबाट हुनु पर्यो। नेपालको आर्थिक स्थिति कहिले सुध्रन्छ? म सोध्न चाहन्छु, मै सोध्न चाहन्छु, नेपाल बस्न लायक देश कहिले बन्छ? धनीका छोराछोरी पनि यहाँ नबस्ने भए। तपाईँको स्वयं कत्रो छ छोरा थाहा छैन, 16, 17, 18 वर्ष भएपछि यहाँ बाहिर गएन भने त गर्लफ्रेन्ड पनि नपाउने भयो केटाले, अहिले केटीले पनि बोयफ्रेन्ड नपाउने भइसक्यो, बनिसक्यो।
परिस्थिति त्यस्तो आइसक्यो। अह
धनीको छोरो पनि यहाँ बस्दैन, गरिबको छोराछोरी पनि नेपाल बस्दैन।
अह
धनीको छोरो जवानी छोरो पनि यहाँ बस्दैन, गरिबको जवानी छोरो पनि यहाँ बस्दैन भने नेपाल कस्तो बनाउँदैन हुन्छ? बुढाको, वृद्धको, अशक्तहरूको यस्तो सुन्दर देश
यो अब अहिले गठबन्धन जुन अपवित्र भनेर यहाँले भनिरहँदा यो कङ्ग्रेस किन टाँसिएर बसिरहेको छ त? किन बाहिर निस्किँदैन कङ्ग्रेस?
हो। यहीँ छ यही नेतृत्वलाई सत्ता स्वार्थ, सत्ता अन्तिम कुरा हो मेरो जीवनमा, मैले पाइराखेकै छु।
अह
यो मैले पनि तपस्या गरेर पाएको, 10 वर्ष जेल गयौँ, नेल गयौँ, विद्यार्थीकालदेखि लड्यौँ, हामीले पाउनुपर्छ भन्ने मानसिकता, अहङ्कारी मानसिकता सधैँ। त्यसो हुनाले सत्ता राम्रो चलाउने कुरा होइन, सत्ता पाएपछि यसलाई अवसरको रूपमा परिणत गर्ने, जनताका मुद्दासँग जोडिने कुरामा हामी छैनौँ। सत्ता पायौँ, रोमाञ्चित छौँ, टेन्डर छ, छलफल होला, कमिसन होला, के होला, ऐस आराम होला, सलोट खाएको छ, त्यसमा आराम गर्दाको परिणाम हो यो। सत्ता पाएपछि मेरो 30, 25, 35 वर्ष एउटा मन्त्री हुनलाई एउटा मान्छेको सामान्य काङ्ग्रेस पार्टीको जीवनमा छिटो छिटो मन्त्री भएका पनि 15-20 वर्षभन्दा अगाडि हुँदैन, होइन? 6 वर्षमा बुद्धले बुद्धत्व प्राप्त गरेको, 12 वर्षमा चाहिँ युधिष्ठिरहरूले सत्ता फर्काएको, त 20 वर्षमा सत्ता पाउँदाखेरि त्यो कम ठुलो तपस्या हो। त्यो तपस्याबाट प्राप्त सत्तालाई जनताका बिचमा कसरी पुर्याउने, त्यो अनुभवलाई जनताका बिचमा आफ्नो नेतृत्व कसरी पुर्याउने भनेर हामीले त्यहाँ प्रतिस्पर्धा गर्ने मौका पार्टीभित्र भएन। त्यो मौका पार्टीभित्र नहुँदा पार्टीभित्र पनि असहिष्णुता बढेर गयो, आम जनताका बिचमा पनि त्यो चाहिँ
नेपालको एउटा ठुलो दल हैन, नेपाली कङ्ग्रेस आज एक्लै चुनाव लड्न नसक्ने अवस्थामा पुग्यो नेतृत्वको कारणले हो।
नेपालको होइन, त्यो छ, त्यो नेतृत्वले नलडाएको, नलड्ने अवस्थामा पुगेको छैन। काङ्ग्रेस पार्टी हामी एक्लै लड्ने अवस्थामा छौँ, पुर्याउँछौँ। नेतृत्वले छोडे पनि हामी त्यो मुद्दा छोड्दैनौँ। हिजो पनि हामीले रूपान्तरणमा उठाएको हो।
चाल चेहरा र चरित्रमा परिवर्तन गर्छौँ भन्दैछौँ हामी। हाम्रो चरित्रमा पनि परिवर्तन गर्छौँ, हाम्रो चालमा पनि चेहरामा पनि परिवर्तन गर्छौँ, चरित्रमा पनि परिवर्तन गर्छौँ। काङ्ग्रेस पार्टीलाई अहिलेको लेनदेनको राजनीति गरेर सत्ताको वरिपरि बस्नका निम्ति केही निश्चित स्वार्थी समूहहरू पार्टीभित्र हाबी भएका छन्। ती हाबी स्वार्थी तत्त्वले चाहिँ पार्टीलाई कब्जा गरेका छन्, त्यो सत्तालाई कब्जा गरेका छन्, जनताका मुद्दाबाट तिनी भागेका छन्। त्यस कारण जनताले उठाउने प्रश्नसँग ती डराएका छन्। हामीहरू जनताको सँग डराएका छैनौँ, हामी जनताका बिचमै छौँ, हामी यिनीहरूको जवाब दिन्छौँ, हामी ठिक कुरालाई ठिक भन्छौँ। कोही मान्छेले भन्न सक्छ आज माओवादीको एमालेको मान्छेले ओलीको विरोध गर्न सक्छ, एमालेको नेतृत्वले, प्रचण्डको वरिपरिको नेतृत्वले यसो गर्न सक्छ? हामी त गर्दैछौँ त काङ्ग्रेसमा। यो परिवर्तन होइन, यो स्वतन्त्रता होइन। जनताको मुद्दासँग हामी पनि गाँसिराखेका छौँ नि। जनतासँग भागेर होइन, जनतालाई तर्साएर होइन, जनतासँग नजिकिएर, जनतालाई खुसी पारेर।
यस्तो रूपान्तरणले हामी परिवर्तन गर्दैछौँ, गरिरहेका छौँ भनेर भन्दा एउटा चाहिँ यहाँ चुकेको देखियो, विशेष गरेर तपाईँहरू रूपान्तरण अभियान जो बोकेर हिँड्नु भएको छ होइन, हामी कोशीकोमा जाउँ होइन, कोशीमा जुन विद्रोह देखियो फेरि त्यो विद्रोह केन्द्रमा पनि देखिन्छ भन्ने सोच थियो, तर फेरि केन्द्रमा आएर मिल्नुभयो तपाईँहरू।
कोशीको विद्रोह होइन, कोशीको प्रतिक्रिया हो। विद्रोह भनेको चाहिँ एउटा रचनात्मक हुन्छ र विद्रोह गर्दा चाहिँ मृत्युलाई पनि स्वीकार गरिन्छ, पार्टीका निर्णय मात्रै होइन। बीपी कोइरालाले सशस्त्र विद्रोह गर्दाखेरि आफूलाई कुर्बानी गर्न तयार हुनुभयो, माओवादीले पनि गरे, त्यो विद्रोह थियो। यो प्रतिक्रिया भनेको काङ्ग्रेस पार्टीको भागमा परेको कुरा माओवादी पार्टीमा हालिदिनु भयो। त्यसमा शेखर दाईले प्रतिक्रिया दिनुभयो र त्यो काङ्ग्रेस पार्टीको सदस्यलाई फिर्ता गरिदिनु भयो। तर उहाँले तुरुन्तै के भन्नुभयो भने यो गठबन्धन कायमै राख्ने भनेर एउटा चिरकटो पनि सही गर्नुभयो। त्यसो हुनाले त्यो विद्रोह थिएन, त्यो प्रतिक्रिया थियो। विद्रोह भएको भए त उहाँले मेरो निर्णय ठिक छ, मेरो निर्णयमा तपाईँहरूले गल्ती गर्नुभएको, पार्टी नेतृत्व सभापतिले गल्ती गर्नुभएको, मैले यो गठबन्धन राख्ने र नराख्ने मेरो कुरा होइन, होइन
जुन केन्द्रमा आएर सहकार्य गर्नुभयो नि फेरि शेखर कोइरालाले, यसमा त महामन्त्री गगन थापाको पनि यो असन्तुष्टि छ नि त फेरि होइन?
हो। त्यसै हुनाले त्यो विद्रोह थिएन। झन् उहाँको कुरा महामन्त्रीलाई नै सोध्नुहोस्, उहाँको असन्तुष्टि छ भन्ने सुन्छु म पनि, होइन। तर के हुन्छ भने अहिले हामीले सरस्वती हामीले विश्लेषण गर्दा पनि के देखिन्छ भने शेखर कोइरालाले विद्रोह गरेको होइन। यो शेखर कोइरालाले शेरबहादुर देउवाले गरेको राजनीतिक क्रियालाई प्रतिक्रिया दिएको। प्रतिक्रिया दिँदाखेरि के भने त्यो करेक्सन भयो, काङ्ग्रेसका लागि राम्रो भयो। अब कार्य सम्पादन कसरी हुन्छ, काम कसरी जान्छ, अब एमालेलाई त छोडिदिइसक्नु मुख्यमन्त्रीले, गठबन्धन लिएर हिँड्नुभयो भनेपछि त्यो विद्रोह कसरी थियो र? गठबन्धनलाई बोक्नु विद्रोह थियो? त्यो बिल्कुलै विचारधारामा केही फरक छैन, केवल मेरो मान्छे बने कि बनेन, मेरो गुटको मान्छेले पाए कि पाएन भन्ने प्रतिक्रिया मात्रै हो यो। त्यसो हुनाले तपाईँले जो विद्रोह हुनुहुन्छ यसलाई सच्याउनु राम्रो हुन्छ। काङ्ग्रेस पार्टीभित्र शेरबहादुर देउवाको विपक्षमा एउटा प्रतिक्रिया, त्यो विपक्षको मतमा एउटा प्रतिक्रिया दिनुभयो, त्यो लोकप्रिय थियो, त्यो लोकप्रिय मत हो। किनभने शेरबहादुर दाईले जुन काम गर्दै हुनुहुन्छ पार्टीभित्र पार्टी बाहिर, त्यसमा पार्टीको पङ्क्ति पनि असन्तुष्ट छ, आम जनता पनि असन्तुष्ट छ।
जुन कोशीमा देखियो नि होइन, प्रतिक्रिया भन्नुभयो यहाँले, म विद्रोह भन्छु होइन, त्यसले गर्दा तपाईँको पार्टीको नेतृत्व तह चाहिँ अलिकति सच्चिने जस्तो मौका पायो होइन?
हजुर हजुर, यो त शेखर दाईले ढिलो गर्नुभयो।
अह अह
प्रत्येक ठाउँमा हामीले यो काम गर्नुपर्थ्यो पहिले नै।
अह
हामीले उहाँलाई चुनाव अगाडि प्रिपोल इलेक्सनभन्दा पहिले बरु पार्टी विभाजनको तहसम्म जाउँ, निष्ठा र आदर्शसँग नचुकौँ भनेका थियौँ। तर उहाँ त खुरुक्क जति थोरै सिट भए पनि लिएर जानुभयो नि त। हामीले उहाँलाई त त्यो त त्यतिखेरै भनेको हो। उहाँले कोशीमा मात्रै अहिले देख्नुभयो, कैयौँ मान्छेहरूको त्यो बेलाको टिकटको कत्लेआम भयो, कैयौँ मान्छे माओवादीलाई टिकट वितरण गर्दा बुझाइयो, त्यसमा किन बोल्नु भएन उहाँ? त्यतिखेर नबोल्ने, त्यतिखेर सहमति गर्ने। अनि अहिले कोशी विद्रोहमा र आफ्नो प्रदेशमा मात्रै पऱ्यो, म पनि त्यही प्रदेशको मान्छे हो, म खुसी छु, म यो हाम्रो सरकार बनेकोमा खुसी छु, तर आफ्नो प्रदेशमा मात्रै पर्दा लड्ने अनि कैयौँ देशभरिका साथीभाइका पक्षमा चाहिँ नलड्ने।
अह
त्यसो हुनाले विद्रोह त विचारधारा र कार्यक्रममा हुनु पर्यो नि।
अह यसले यो पनि देखायो नि।
शेरबहादुर देउवाले उहाँलाई 190वटा सिटमा 18वटा सिट, 17वटा सिट, त्यो पनि चाहिँ घुमाई फिराई शेरबहादुरलाई पनि मिलाएका मान्छेलाई राखेर लिने, अनि त्यो चाहिँ विद्रोह थिएन, त्यहाँ चाहिँ विद्रोह नगर्ने।
अह
हामीले त्यो बेला भनेका थियौँ नि, म यो टेलिभिजन मार्फत उहाँलाई सम्झाउन चाहन्छु, यसका निम्ति तपाईँ तयार हुनुहुन्छ दाइ भनेर हामीले सोधेका थियौँ, तयार छु भनेको थियो। त्यो तयार भएको भए करेक्सन हुन्थ्यो नि त। करेक्सन गर्ने समय त चुनाव थियो, चुनावमा किन करेक्सन नगरेको? त्यसो हुनाले मान्छेलाई भ्रम छरेर नेपालको समस्याको अब समस्या हुँदैन, चाहे शेरबहादुर देउवा हो, चाहे शेखर कोइराला हो।
काङ्ग्रेसलाई सुधार्छौँ भनेर शेखर कोइराला नेतृत्वको होइन, अह यो दोहोरो चरित्र देखियो शेखर।
दोहोरो स्ट्यान्डर्डबाट, दोहोरो चरित्रबाट, कहिले एउटा बाटो जनतालाई देखाउने एउटा बाटो, भित्र अर्को बाटो हिँडेर नेपालको राजनीतिक कोर्सको परिवर्तन हुँदैन।
अह
अझ काङ्ग्रेस पार्टी त प्रजातान्त्रिक पार्टी हो, यसका कार्यकर्ताहरू पनि लोकतन्त्रवादी छन्, बोल्छन् होइन, बोल्ने आँट गर्छन्। हामीलाई त्यसका निम्ति स्कुलिङ पनि गरिएको छ, हाम्रा उहाँहरूलाई नै स्कुलिङ गरेको, फेरि अरूले होइन। हामीलाई बीपी कोइरालादेखि उहाँहरूको पुस्तासे पुर्खाले हामीलाई त्यो स्कुलिङ गरेको हुनाले हामी बोल्छौँ नि।
आफूले स्कुलिङ गरेको आफ्नो पार्टी कस्तो छ भनेर पनि उहाँहरूले ख्याल गर्नु पर्यो। उनीहरूले सुन्छन्, सबै मान्छेलाई स्वार्थको सत्ताको मात्रै वरिपरि घुम्छन् भन्ने विश्वास उहाँहरूले छोड्नु पर्यो। त्यो सङ्ख्या सानो होला, त्यो सङ्ख्या सानो होला, आदर्शको आइडल सोसाइटीको परिकल्पना गर्ने समुदाय सानो होला, तर के हुन्छ भने मान्छेले आवाज उठाउँछन्। लोकतन्त्रमा मान्छेको आवाज उठ्छ। त्यसो हुनाले त्यो कुरालाई ध्यान दिएर उहाँहरूले विचार गर्नु भने त्यो राम्रो हुन्छ। यद्यपि जे होस्, शेखर दाइले प्रतिक्रिया दिनुभयो, राजनीतिक प्रतिक्रिया दिनुभयो, त्यो विद्रोह त थिएन, तर त्यो प्रतिक्रियाले केन्द्रलाई सच्याउने, जताभावी हिँड्यौ भने मान्दैनन् भन्ने कुराको एउटा बाटो चाहिँ देखायो।
जस्तो तपाईँहरूको समूह एउटा रूपान्तरण अभियान बोकेर हिँडेको समूहमा पनि हामी देख्छौँ, जस्तो अहिले तपाईँ आफैले पनि भन्नुभयो शेखर दाईले चाहिँ यो अगाडि नै गर्नुपर्ने काम होइन भनेर भन्नुभयो, त्यो गर्नुभएको थिएन, अहिले आएर जुन कोशीमा देखियो भनेर भन्नुभयो। त्यो हेर्दाखेरि रूपान्तरण अभियानमा विशेष गरेर युवा पुस्तालाई पनि हामी त्यति धेरै देख्दैनौँ होइन, विशेष गरेर सभापतिको पक्षमा युवाहरू बढी देखिनुहुन्छ नेपाली कङ्ग्रेसभित्र। महामन्त्रीद्वय गगन थापा पनि त्यति खुलेर आउनु भएको छैन, विश्वप्रकाश शर्मा त झन् देखिनु नै भएको छैन। अब तपाईँहरूको रूपान्तरण अभियान यो बलियो हुन्छ भनेर कसरी सोच्न सकिन्छ? कङ्ग्रेसलाई परिवर्तन गर्न सक्छ भनेर कसरी सोच्न सकिन्छ?
होइन, तपाईँलाई भन्नुहोस्, हामी काङ्ग्रेस पार्टीको सभापतिको पद खोज्न हिँडेको होइन, हामी काङ्ग्रेस पार्टीको वरिष्ठ सदस्यको पनि पद खोज्न हिँडेको होइन, काङ्ग्रेस पार्टीको केन्द्रीय सदस्यको पनि रूपान्तरणले कुनै राजीनामा आएको छैन। यसमा को जोडिन्छ, को जोडिँदैन, को आउँछ, को आउँदैन, यसको हाम्रो सरोकार छैन। हामी काङ्ग्रेस पार्टी जसरी हिँड्दैछ आजका दिनमा, उसको राजनीतिक हिँडाइ, उसको बुझाइ होइन, जनतासँग जान गएर काम गर्ने तरिका, सत्ता चलाउने तरिका, यसका शैलीहरू जुन छन्, यसको विपक्षमा यो ठिक ढङ्गले काङ्ग्रेस पार्टी हिँडेन भनेर हामीले हाम्रै सदस्य साथीहरूले हामी चाहिँ आफैले गरेको विद्रोह, आफैले गरेको आत्ममूल्याङ्कन, आफैले गरेको समीक्षाको निष्कर्षमा पुगेर हामी यो आन्दोलन चलाएको हो। यो आन्दोलनमा को आउँछ को आउँदैन, कसको सहयोग छ कसको सहयोग छैन, त्यो चाहिँ त्यो ठुलो कुरा भएन। यसमा यो आन्दोलन दुई किसिमले जान्छ। यो आन्दोलन सुरुमा यो आन्दोलनै चल्दैन भन्ने थियो, यो आन्दोलन चलिसकेपछि यो आन्दोलनलाई तुहाउने आन्दोलन सुरु हुन्छ, किनभने यो आन्दोलनलाई अब मेरो कसो आफ्नो बनाउने, यसको चाहिँ नि सौन्दर्यतामा, यसको बैंसमा लोभ गर्नेहरू पनि हुन्छन्। हिजो यो आन्दोलन चल्दैन भनेर एक थरीले मतलबै गरेन, एक थरीले यो आन्दोलन चल्छ कि चल्दैन, मैले जोखिम उठाउने कि नउठाउने भनेर परपरबाट हेर्नुभयो, यसरी जाने नजाने, पुग्ने नपुग्ने भन्नुभयो।
म जाने नजाने
जब यो सङ्गठित रूपमा हो, काङ्ग्रेसका सदस्यहरू त यसमा पो सङ्गठित हुन लागे भनिसकेपछि अब यहाँ छटपटी सुरु भयो। कसैले भन्नुभयो यो आन्दोलन मैले चलाएको, कसैले भन्नुभयो यो आन्दोलन मेरो विपक्षको हो। यो आन्दोलन ठिक ठाउँमा छ, किनभने यो आन्दोलन कसैले चलाएको भनेर यसलाई अपदस्थ गर्न खोज्दैछ, यो आन्दोलन मेरो विपक्षमा भनेर फेरि त्यसलाई पनि अपदस्थ गर्न खोज्दैछ। यो कसैको पक्षमा पनि छैन, कसैको विपक्षमा पनि छैन, कसैका मुद्दा पनि बोक्दैन, यसले आफ्नो हृदयको मुद्दा बोक्छ, काङ्ग्रेस पार्टीलाई बलियो बनाउने मुद्दा बोक्छ। त्यसका निम्ति हामीले 13वटा एजेन्डा सार्वजनिक गरेका छौँ। ती 13वटा एजेन्डा सार्वजनिक गरेर देशभरि छलफल गराएका छौँ। ती 13वटा एजेन्डालाई हामी बुकलेटमा महासमितिको बैठकमा प्रस्तुत गर्छौँ। तपाईँहरू मिडियाकर्मीलाई पनि बोलाएर त्यसमा चाहिँ हामी प्रेस मिट गर्छौँ र आम नेपाली जनतालाई हाम्रा मुद्दाहरू सुनाउँछौँ, कार्यकर्ता पङ्क्तिमा त्यसलाई सम्प्रेषण गर्छौँ। त्यसो हुनाले यो रूपान्तरण आन्दोलन एक दिनको आन्दोलन हो भने मन्त्री हुने, प्रधानमन्त्री बनाइहाल्ने, कसैलाई अपदस्थ गरिहाल्ने, कसैलाई निष्कासन गर्ने, कसैलाई पुरस्कृत गर्ने आन्दोलन होइन। मैले भने यो हृदयको आवाज हो, आवाज नपुग्ने हामी साथी सदस्यहरूको आवाज हो। यो कमजोर कार्यकर्ताहरूको लाई बलियो बनाउने काङ्ग्रेस पार्टी विचारधाराबाट बलियो हुन्छ है। हिजो हामीसँग सेना थिएन, हिजो हामी लोकतन्त्र पुनर्स्थापना गर्दा सेना थियो, पार्टी अफिस थियो, पुलिस थियो, प्रशासन थियो, आर्मीका गार्ड सलोटहरू थिए, तर हामी आम जनताका बिचमा लोकप्रिय थियौँ। आज हामीसँग पार्टी अफिस छ, आम जनताको बिचमा सम्प्रेषण गर्ने सबै साधनहरू छन्। तपाईँहरू जस्तो मिडियाकर्मी हामीलाई बोलाएर हरेक पङ्क्तिका साथीहरूलाई इन्टरभ्यू लिनुहुन्छ, तर काङ्ग्रेस पार्टी किन कमजोर छ? अफिस छ, मान्छे जाँदैन, किन? त्यसो हुनाले काङ्ग्रेस पार्टी आम जनताका मुद्दासँग गाँसिन छोडो। काङ्ग्रेस पार्टी काठमाडौँको सत्ताको वरिपरि, सिंहदरबारको वरिपरि, शक्तिशाली र व्यापारीहरूको वरिपरि बस्न थाल्यो, त्यसैले पार्टी कमजोर भयो। त्यसैले काङ्ग्रेस पार्टीलाई यहाँबाट उचालेर तल लानु पर्यो, काङ्ग्रेसको नेतृत्वलाई तल हेर्न भन्नु पर्यो, ठाउँमा बसाउनु पर्यो।
आफ्नो ठाउँमा बसाल्नु पर्यो।
त्यो बसाउनको निम्ति एउटा सांस्कृतिक चाल, चेहरा र चरित्र पनि लोकतान्त्रिक हुनु पर्यो, प्रजातान्त्रिक हुनु पर्यो, पारदर्शी हुनु पर्यो। हाम्रा नेताहरूको बारेमा हाम्रै
यसमा रूपान्तरण अभियानले चाहिँ कतिको भूमिका खेलेको छ? यो प्रभाव चाहिँ परेको छ कि छैन त उसो भए?
यो त प्रारम्भिक चरणको छलफलमा छौँ। रूपान्तरण अभियान भनेको निरन्तरको यात्रा हो, यो एक पाइला हो, यो अन्तिम होइन। रूपान्तरण कार्यक्रमले 7वटा भेला गर्दैमा रूपान्तरण कार्यक्रमको उद्देश्य पुरा भइसक्यो त? यो आफैलाई बदलिरहने, रूपान्तरित भइरहने। तपाईँ राति सुत्नुहुन्छ, बिहान उठ्नुहुन्छ, तपाईँ राति नै मर्नु भने तपाईँको मृत्यु हुन्छ।
कहीँ कतै त प्रभाव त देखिनु पर्यो नि।
मलाई सुन, तपाईँ राति नै मर्नुभयो भने तपाईँको मृत्यु हुन्छ, तर उठेका दिन बिहानै उठेर भन्नुहुन्छ मैले एउटा जीवन पाएँ, मसँगै सुतेका मान्छे हजारौँ मान्छेहरू मरे होलान्, म त बाँचेर जन्मेँ, मैले यो जीवनलाई सौन्दर्य कसरी बनाउने, यो एक दिनको जिन्दगी मेरा लागि अझ अत्यन्त सुनौलो कसरी बनाउने, नयाँ बिहानी जीवनमा कसरी हराभरा ल्याउने भनेर सोच्नुभयो भने त्यो दिन बडा हर्षको हुन्छ। त्यस हुनाले रूपान्तरण कार्यक्रम पनि त्यो एक दिनको जिन्दगीलाई बडा, काङ्ग्रेस पार्टीको जीवनलाई बडा नयाँ बनाउन चाहन्छ, नौलो अभियान बनाउन चाहन्छ। त्यो बनाउनका निम्ति हामी यसका चाहिँ दिनचर्याहरूमा फेरबदल गर्न चाहन्छौँ। हामी कार्यक्रममा पनि स्पष्ट हुन चाहन्छौँ, दृष्टिकोणमा पनि स्पष्ट हुन चाहन्छौँ, काङ्ग्रेस पार्टीले नीतिहरूमा पनि अब हामी स्पष्ट हुन चाहन्छौँ, त्यसका प्रक्रियाहरूमा पनि हामी स्पष्ट हुन चाहन्छौँ। र त्यसैले कारण मैले भने नि त 13 बुँदा त हामीले पहिले नै सार्वजनिक गरेका छौँ। आम जनता र साथीहरूको बिचबाट फेरि अरू केही थपिएका बुँदाहरू पनि छन्, त्यसलाई बुकलेटमा ल्याएर सार्वजनिक गर्छौँ नि, हामी गर्दैछौँ नि, लेख्दैछौँ नि।
तपाईँहरूले यति धेरै गरिरहँदा पनि पार्टी नेतृत्वले तपाईँहरूलाई गन्दै गनेको छैन।
हामीलाई गन्नु पनि परेन। यो हाम्रो, मैले भने यो हृदयको आवाज हो, कसले गन्छ र कसले गन्दैन। हिजो प्रजातन्त्रका निम्ति 4 जना शहीद हुँदाखेरि त्यसमा 15-20 जना मान्छे थिए, कसले गनेको थियो र? जब त्यो आन्दोलन उठ्दै गयो र राणा आफै तराईमा मृत्यु दिन पुग्यो, आवाजहरू उठ्दा सुन्दैन नि, अन्धो बहिरो नेतृत्व कहाँ सुन्छ? यदि त्यस्तो भएको भए पार्टीहरू कहाँ कमजोर हुन्छन्, लोकतन्त्र कहाँ कमजोर छ, प्रजातन्त्र कहाँ कमजोर छ? सरकारवालाका मुद्दाहरू सुन्ने नेतृत्वको त्यो क्षमता भएको भए, त्यो फरक क्षमता भएको भए नेपालको लोकतन्त्र कमजोर हुनुपर्ने के कारण छ? कि यहाँको जनताले नियम कानुन मानेको छैन? यहाँको जनता बेइमान छ? यहाँको नागरिक बेइमानी छ? के त्यसले ट्याक्स तिरेको छैन? राज्यले दिएको नीति नियम त्यसले मानेको छैन? यत्रो जातीय यत्रो सजातीय सम्बन्ध राखेर बसेको छ समाज, कहिले द्वन्द्व गरेको छैन। नेपालमा ठुलो वार, यो माओवादी द्वन्द्व बाहेक ठुलो वारै भएको छैन, वार पनि थिएन नेपालमा। किन नेपाल गरिब भयो? के कारणले भयो? यस्तो प्रकृति दुनियाँका मान्छे आउँदै स्वयं संयुक्त राष्ट्रको महासचिव आउँदै यो स्वर्गको देश हो, यो सुन्दर देश हो, यस्तो संसारमा काहीँ छैन भनेर जान्छ। सुन्दर देश, भूगोलले सुन्दर, नागरिकको मेहनतले सुन्दर, तपाईँ हामी कर्मयोगी, संसारले लोभ गर्ने देश किन गरिब छ, किन विपन्न छ, के कारण हो? त्यसो हुनाले तपाईँको उत्तर यही छ नि, त्यो नेतृत्व भएन जसले नेपाललाई बदल्ने हो। विकास भनेको के हो र? जनताको श्रमलाई यहाँको के अरे प्रकृतिलाई दोहन गर्ने भनेको यहाँको चाहिँ हावा, यहाँको पानी, यहाँको भूगोल, यहाँ त बाटो बनाउने हो नि। मैले जमिन बनाउन त सक्दिनँ, जमिनलाई मैले ब्युटिफिकेसन गर्ने हो। मैले पानी बनाउन सक्दिनँ, सिँचाइ गर्ने हो, खानेपानी दिने हो। मैले सूर्य बनाउन सक्दिनँ, ऊर्जा बनाउन सक्दिनँ, तर सूर्यको घामलाई त नै ऊर्जामा रूपान्तरण गर्न सक्छु, पानीलाई विद्युतमा लान सक्छु। यही होइन विकास। मान्छेको श्रम र प्रकृतिलाई दोहन गरेर निकाल्ने परिणाम हो विकास। विकास भनेको शब्द होइन,
अब 25-30 वर्षसम्म नेतृत्व गरेका नेताहरूले ठाउँ छोड्नु पर्यो, युवा पङ्क्तिलाई अगाडि लानु पर्यो भन्ने भनाइ यहाँहरूको हो।
त्यो त स्वाभाविक हुन्छ। उहाँले नछोडे पनि त्यसले ड्र्याग गर्छ, गाँजिहाल्छ हो।
गर्छ।
एउटा असल बाउ छ भने अब मेरो छोरो ठिक छ, मेरो छोरो योग्य छ, मेरो पुस्ता ठिक भएर आयो, म यसलाई ह्यान्डओभर गर्छु भन्छ। एउटा खराब बाउ छ भने मर्ने बेलामा पनि मृत्युमा चाहिँ नि, मृत्यु गर्ने बेलामा पनि बाकसमा ढुङ्गा राखेर, कथा सुन्नु भएको छैन, मर्ने बेलामा ढुङ्गा राखेर गरुङ्गो बाकस छ भनेर रुँगेर छोरालाई शासन गर्छ। अहिलेको हाम्रो पुर्खा पुस्ता, हाम्रो अभिभावकहरू ठ्याक्कै टाउकोमा ढुङ्गा राखेर बाकस चाहिँ भयङ्कर सम्पत्ति सम्पत्ति केही पनि छैन, ढुङ्गो छ भित्र होइन। त्यसो हुनाले उहाँलाई आफ्नो छोरासँग विश्वास छैन। विश्वास कयौँ उहाँभन्दा जुनियर पुस्ताहरूले कति राम्रो काम गरेका छन्, लोकप्रिय भएका छन्। लोकप्रिय त्यसै हुन्छ, लोकप्रिय त्यसै हुन्छ, बनाएर मात्रै लोकप्रिय हुन्छ, फरक क्षमता चाहिँदैन, योग्यता चाहिँदैन। त्यसो हुनाले उहाँले आफ्नो सन्तानप्रति भरोसा गर्नुपर्छ। काङ्ग्रेस पार्टीमा थुप्रै योग्य मान्छेहरू छन्, काङ्ग्रेस पार्टीलाई थुप्रै माया गर्ने मान्छेहरूले काङ्ग्रेस छोडे, किन छोडे, किन छोडे? हिजो दुःखका बेलाका उहाँका कैयौँ साथीहरूले काङ्ग्रेस छोडे, कि एमपी हुन नपाएर, मन्त्री हुन नपाएर मात्रै छोडे त? त्यो होइन। कतिले विद्रोह गरे, कतिले नेताहरूप्रति भरोसा गर्न छोडे। त्यस हुनाले काङ्ग्रेस पार्टीलाई आम जनताको भरोसाको केन्द्र बनाउनु छ, काङ्ग्रेस पार्टीलाई आम जनताको मुद्दा बोक्ने पार्टी बनाउनु छ। काङ्ग्रेस पार्टीलाई आज सिंहदरबारका ठुल्ठुला बिल्डिङहरू र महँगा घरहरूमा होइन, काङ्ग्रेस पार्टीलाई बस्ती र बस्तीका चाहिँ साना साना गरिबहरूका बस्ती झुपडीहरूमा पुर्याउनु छ। तिनीहरूको आवाजमा नेपाल भेटिन्छ, तिनीहरूको आवाजमा देश भेटिन्छ, तिनीहरूको आवाजमा परिवर्तनको भाका भेटिन्छ। हो त्यो दिन त्यो ठाउँ हामीले खोजेको रूपान्तरणले हामी त्यहाँ जान खोजेको, हामी यहाँ होइन त्यहाँ
यदि रूपान्तरण गरेर त्यो अवस्था आइसकेछ भने पनि होइन, तर पनि त्यो परिवर्तन फेरि हुँदैन, त्यो जनताले चाहे जस्तो।
हुन्छ। परिवर्तन नहुने भए तपाईँले अहिले भोग गरिरहेको, आजभन्दा 30 वर्ष अगाडि नेपालमा एउटा रेडियो नेपाल थियो, नेपाल टेलिभिजन भर्खर आएको थियो।
हामी टिभी हुने घर भनेपछि ऊ परबाट ओहो टिभी हुने टावर हुने घर भन्थ्यौँ, तर परिवर्तनसँगै
हामी सत्तामा नपुगुन्जेल त्यो कुरा गर्छौँ हैन, जनताका दुःखका कष्टका कुरा गर्छौँ, तर सत्तामा पुगेपछि हामी बिर्सिन्छौँ।
होइन। आज बहस भइरहेको छ नि, हिजो बहस
अहिलेसम्मको परिपाटी त्यही भोगिरहेछ नि त आम नागरिकले, कसरी विश्वास गर्ने?
सुन्नु न, आज यो त काङ्ग्रेस पार्टी असफल हुँदा पार्टीको ठाउँमा पार्टी नै आउने हो, पार्टीको ठाउँमा गणतन्त्रको ठाउँमा राजतन्त्र आउने होइन। गणतन्त्रको ठाउँमा अरू कुनै नयाँ पार्टी आउला, नयाँ योग्य लिडरले स्थापित गरेको पार्टी आउला। आखिर जनता जोडिने, सामाजिक मुद्दामा जोडिने संरचना नै हो पार्टी। पार्टी भनेको अमूर्त सधैँ भइरहने त होइन। कैयौँ पार्टीहरू संसारमा छन् जो सत्तामा थिए ती आज छैनन्। कुमिङताङ भन्ने दल थियो सबैभन्दा ठुलो संसारमा, त्यो दल आज सुन्नुहुन्छ, त्यो दलको स्वरूप छ अहिले ताइवानमा सानो भएर बसेको छ। हिजो हिन्दुस्तानमै काङ्ग्रेसको कत्रो जगजग थियो, आज काङ्ग्रेस पार्टी सानो भएर बसेको छ, छ कि छैन? त्यही कारण पार्टीहरूको आकार घट्न सक्छ, पार्टीहरूले लिने नीति कार्यक्रमका आधारमा जनताले त्यसलाई आकार घटाइदिन्छन्, साइज घटाइदिन्छन्, तर पार्टीको विकल्प पार्टी नै हो, दलको विकल्प दलै हो, दलको विकल्प निर्दल या निरङ्कुश तन्त्र होइन, राजतन्त्र होइन। हामीले त्यसमा जानु हुँदैन, जनता जाँदैन। नेपाली जनताले ठुलो परिवर्तन गरेर ल्याएको, तर हामीले यो पनि परिभाषा गर्नु भएन। हामी आफै आज राजा ज्ञानेन्द्र र राजतन्त्रलाई बलियो बनाउँदैछौँ। हामी के भन्दैछौँ भने आफू राम्रो सत्ता सञ्चालन नगर्ने, डेलिभरी दिँदै नदिने, कर्मचारी प्रशासन फेल भइसक्यो, राजनीतिक प्रशासन फेल भइसक्यो। राजनीतिक प्रशासन भनेको हामी राजनीतिक नेतृत्व जो भूमिकामा छौँ त्यसले कुनै डेलिभरी दिन सकिरहेको छैन। मैले होइन, मैले पनि अनुभूति गरेको छैन, अरूले पनि अनुभूति गरेको छैन, होइन? भनेपछि प्रशासन फेल हुने, राजनीतिक फेल हुने, हामी पुनरावलोकन नगर्ने अनि भन्ने कि राजतन्त्रले चाहिँ गणतन्त्रलाई खाना आँटो खाना आँटो, डेलिभरी नदिने कुनै पनि व्यवस्था संसारमा टिक्दैन। त्यसो हुनाले प्रजातन्त्र चाहिँ त्यो अपवाद व्यवस्था हो जहाँ डेलिभरी नहुँदा पनि हाम्रा मान्छे भनेर टिकिरहेको छ। यो धन्न, यो धन्न हो, किनभने जनताका प्रतिनिधि भएर, भाइ बहिना भएर, हाम्रै भाइ पो छ, हाम्रै छोरो पो छ, हाम्रै भतिजो पो छ, हाम्रैको छिमेकको मान्छे मन्त्री छ भनेर यो व्यवस्था टिकेको। त्यसो हुनाले अरू व्यवस्था भए त फालिसक्थ्यो, प्रजातन्त्र भएर बचेको।
अब पुस 16 गते महासमिति बैठक बस्दैछ हैन, यो महासमिति बैठकमा चाहिँ कुन कुन विषयहरू उठ्नुपर्छ?
महासमितिको बैठकमा हामी खास गरी महासमितिको बैठक बीपी कोइरालाले कल्पना गरेको बैठक के हो भने यो नीति अधिवेशन हो। यो यसमा नेतृत्व बदलिँदैन, तर हाम्रा नीतिहरूमा पुनरावलोकन गर्न सक्छौँ हामी। यसमा यसपालि नेतृत्वले चाहिँ विधान पनि संशोधन नगर्ने भनेको छ, त अझ यसमा चाहिँ नीतिगत छलफल ज्यादा हुन्छ, होइन? समय 3 दिन मात्रै राख्नु भएको छ, यो बढ्न सक्छ। हामी काङ्ग्रेस पार्टीले लिइरहेका कैयौँ आर्थिक नीतिको सम्बन्धमा, सामाजिक नीतिको सम्बन्धमा र राजनीतिक नीतिका सन्दर्भमा हामीले छलफल गर्छौँ। खास गरी काङ्ग्रेस पार्टीलाई प्रिपोल इलेक्सनमा अब लाने कि नलाने भन्ने कुरामा एउटा त्यो विषय प्रवेश गर्छ, प्रमुख विषय। दोस्रो विषय चाहिँ नेपालमा उदारीकरणले जुन समस्याहरूले उदारीकरण भयो नेपालमा, होइन, त्यो उदारीकरणलाई हामीले आत्मसात गऱ्यौँ। आज उदारीकरणका नाममा जुन राष्ट्रिय उद्योग धन्दाहरू हामीले सस्तोमा बेच्यौँ भन्ने छ र उद्योग धन्दा त्यसपछि कहिल्यै राज्यले निर्माण गरेन, यसमा राज्यको के भूमिका हुनुपर्छ भनेर पनि हामी छलफल गर्छौँ। हामी यसमा छलफल गर्छौँ। यद्यपि राज्य आफैले उद्योग नगर्ने हो भने निजी क्षेत्रलाई यसलाई सजिलो कसरी बनाउने, निजी क्षेत्रसँग कसरी काम गर्ने भनेर पनि आर्थिक नीतिका बारेमा अझ सजिलो प्रक्रियाहरूको बारेमा कसरी लिएर जाने भन्नेमा पनि हामी छलफल गर्छौँ। सामाजिक एजेन्डा नेपालका थुप्रै छन्, त्यसमा महिलाका एजेन्डाहरू अहिले 33%देखि समावेशी राजनीतिक एजेन्डाहरू आएका छन्, तर बहिष्करणको मुद्दा यहाँ जटिल छ। अहिले पनि दलितमाथि गरिने, दलित अपहेलितमाथि गरिने व्यवहार, दुर्व्यवहार, खास गरी वर्गीय मुद्दा र जातीय मुद्दामा हामी छलफल गर्छौँ। हामी समाजवादी भएको नाताले वर्गभित्र जात समावेश हुन्छ, जातभित्र वर्ग होइन। नेपाली राजनीति चाहिँ आज जातबाट गाजिएको छ, पहिचानबाट गाजिएको छ। त्यो हामी समाजवादीहरूको मुद्दा होइन। समाजवादी आन्दोलन मार्क्सिजम चाहिँ के हो, हामी पनि मार्क्सवादी हौँ। हामी मार्क्सिजमले वर्गभित्रलाई जातलाई एड्रेस गर्न भन्छ। वर्ग भनेको धनी र गरिबको बिचमा हुन्छ। त्यसो हुनाले हामी यी विषयमा छलफल गर्छौँ। यी विषयहरूले नै नेपाली काङ्ग्रेस पार्टीलाई अब जनतासँग कसरी लिएर जाने, कस्ता कार्यक्रम बनाउने भन्ने कुरामा एउटा संरचनामा, काङ्ग्रेस पार्टीका आमूल संरचनामा पनि हामीले सोच्नुपर्नेछ। 8-9 तहको चुनावी प्रक्रिया चाहिँ एकदम महँगो भयो, आन्तरिक पार्टी जीवन पनि एकदम महँगो भयो। चुनाव हुने, पैसाको प्रभाव पर्ने, त्यो चाहिँ रिसोर्सहरू अनावश्यक खर्च हुने, त्यसले गर्दा काङ्ग्रेस चाहिँ थङथिलो भयो। प्रजातान्त्रिक संस्कृति निर्माण गर्न हामीले सकिरहेका छैनौँ। पदलाई चाहिँ नि पद नभए बाँच्नै नसक्ने, काङ्ग्रेस पार्टीका हजारौँ साथीका पदहरू छन्, तर पद जति धेरै भए काङ्ग्रेस पार्टी त्यति कमजोर भएको अवस्था छ। त्यसो हुनाले यो चुनावी प्रणालीलाई प्रतिस्पर्धी कसरी बनाउने, खर्चालु कम कसरी गर्ने भन्ने कुरामा पनि हाम्रा छलफल हुन्छ। यिनै विषयमा हामी छलफल।
जस्तो अब हामी कार्यक्रमको अन्त्यतिर आइपुग्यो। अन्त्यमा मैले यहाँलाई एउटा प्रश्न गर्न चाहेँ, अलिकति अघि सुरुवातमा पनि मैले जोडेको थिएँ। अब पश्चिम नेपालमा जुन जाजरकोट केन्द्रबिन्दु बनाएर भूकम्प गयो, भूकम्प पश्चातको राहतको वितरण जुन कुरा छ यसमा टीका टिप्पणीहरू भइरहेका छन् होइन?
पीडितले आफैले पनि आफूहरूले दुःख व्यक्त गरिरहेका छन्। 5-6 दिन भइसक्यो भूकम्प गएको, तर पनि अहिलेसम्म एउटा तिरपाल नपाएको गुनासोहरू पनि आइरहेको छ होइन। यो राहत कहाँ गइरहेको छ होइन? बाँडफाँडमा हामी कहाँ चुक्यौँ, के भइरहेछ यो चाहिँ?
यसलाई दुई कुरालाई हेरौँ। एउटा त म राहतको क्षेत्रमा छैन, तर अब मिडियाबाट तपाईँले हेरे जस्तै अब अपडेट त म छु, होइन अपडेट छु।
तपाईँ पनि एउटा पार्टी नेपाली कङ्ग्रेसको होइन नेता?
काङ्ग्रेस पार्टीले तुरुन्तै कार्य सम्पादनको बैठक राखेर दुवै महामन्त्रीहरूको नेतृत्वमा अहिले उहाँहरू जाजरकोट त्यो एरियामै हुनुहुन्छ। अब पार्टीको सिङ्गो पङ्क्ति त्यो एरियाको पार्टीको प्रदेश कमिटी पुरै परिचालित भएको छ। काङ्ग्रेस पार्टीका सदस्यहरूको सदस्यता शुल्कबाट काङ्ग्रेस पार्टीले 50 लाख रुपियाँ पनि एउटा सहानुभूति, त 50 लाखले हुने त केही होइन, हामी तपाईँहरूको साथमा छौँ भनेर आर्थिक रूपले पनि त्यहाँ समावेश भएको छ। त्यहाँ त एक दुईवटा प्राविधिक समस्या होलान्। यहाँ पीडित पहिलो कुरा त त्यहाँ मान्छेको धेरै ठुलो झन् नोक्सान भयो, ज्यानकै नोक्सान भयो नि त। यो प्रति म समवेदना व्यक्त गर्छु र पहिलो कति क्षति भयो भन्ने कुरा पहिले पत्ता लगाउनु पऱ्यो। के एक दिन दुई दिन त त्यो क्षति नै लाग्यो, पहिले त उद्धारको काम गर्नु पऱ्यो, मृतकहरूको चाहिँ शनाखत हुनु पऱ्यो, संस्कार गर्ने अवसर दिनु पऱ्यो, दोस्रो घाइतेहरूको उपचार हुनु पऱ्यो, उपचारको प्रबन्ध गर्नु पऱ्यो, तेस्रो कुरा त्यो डेटा लिनु पऱ्यो। डेटा लिँदाखेरि केही ढिलो भएको हुन्छ होइन। तपाईँले भने जस्तो एक दुईवटा पाल सालको ठुलो समस्या त होइन त्यो त, तर पनि नहुन पनि सक्छ, पुर्याउन पनि गाह्रो भएको ठाउँ होला, दुर्गम होला। त्यसो हुनाले केही पीडितहरूको त्यो पनि मैले आवाज सुने, त्यो हुनुहुँदै थिएन। तुरुन्तै स्थानीय तहलाई यो अधिकार दिएर स्थानीय तहसँग पनि सानो स्रोत छ, बरु त्यो सट्टा भर्ना गरे पनि हुन्छ, आफ्नो नागरिकको जीवदानका निम्ति त्यो काम गरे पनि हुन्छ। पहिलो प्राथमिकता अब बाटो होइन नि त, त्यो ठाउँको निम्ति त त्यहाँको जनताको पहिलोको मुद्दा हो नि त। नाना छाना र दानाको व्यवस्था हो। पहिले छाना चाहियो अहिले, अनि पहिले नाना चाहियो अहिले, अनि खानेकुरा चाहियो अहिले, होइन? त्यो तीन कुरालाई गर्नुपर्नेछ। त्यसका निम्ति पार्टीले सिरियस रूपमा यसलाई लिएको छ, सरकारले पनि सिरियस रूपमा लिएको छ। प्रधानमन्त्री आफै भूकम्पको भोलिपल्ट हेलिकप्टर लिएर उद्धार गरेको पनि देखियो। तर केही टिका टिप्पणीहरू नपाएको कुरा आएको छ। त्यो डेटा सङ्कलन र केही प्रशासनिक कारणले होला। हाम्रो प्रशासनिक संयन्त्र अघि नै भने फेलियर संरचना छ। हेर्नुहोस्, हाम्रा कर्मचारीहरूलाई हामीले दलीयकृत गऱ्यौँ। लोकसेवाबाट पास गरेर आएको मान्छेलाई सदस्यता दिएका छौँ, अनि सदस्यता दिएको कार्यकर्ता बनाएका छौँ। अनि त्यसो हुनाले त्यहाँ चाहिँ त्यो कार्यकर्ता हुँदाखेरि अब निष्पक्षता नहुन सक्छ। अब चिनिरहेको मान्छे मेरो सङ्घको मान्छे भनिदिन्छ, मेरो चाहिँ सङ्गठनको मान्छे भनिदिन्छ, अनि उसको निजी स्वार्थको कारणले कसैलाई चिने जानेको कारणले कसैले पाउनेले नपाएको हुनसक्छ, नपाउनेले पाएको हुनसक्छ। म सरकारसँग पनि माग गर्छु। सरकार भनेको केन्द्रीय सरकारसँग मात्रै होइन, स्थानीय तहको सरकारसँग पनि होइन, वडा तहको सरकारसँग, त्यो पनि त सरकारै हो नि। त्यस कारण सङ्घीय प्रदेश सरकारहरू सबको एकता देखिएको छ। नेपालमा चाहिँ नेपाली कल्चर पनि छ कि आपतको बेलामा सबै हामी एक ठाउँमा उभिने, हाम्रो यो राम्रो संस्कार हो। गाउँमा पनि देखिन्छ त्यो, सहरमा पनि देखिन्छ। अहिले भूकम्पको समयमा पनि नेपालका सबै राजनीतिक ठुला साना सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर यसलाई चाहिँ कसरी समाधान दिने, नागरिकहरूको जीवनको सुरक्षा कसरी गर्ने भनेर हामी जुटेका छौँ। यसमा कुनै राजनीतिक भेदभाव म देख्दिनँ। तर केही प्रशासनिक झन्झट कहिलेकाहीँ के हुन्छ भने यहाँ सही नगरेर पाल नपाएको हुनसक्छ, सही गर्नुहोस् अनि दिन्छु भन्छ, अथवा तपाईँको सम्बन्धित मान्छे आएन, तपाईँ चाहिँ छिमेकी हो छिमेकी हो, खोइ त सम्बन्धित मान्छे छैन, अहिले पाउँदैन, त्यसले पनि नपाएको हुनसक्छ। तर त्यस्ता पीडित परिवारलाई छिटोभन्दा छिटो राहतको चाहिँ व्यवस्था गर्न म सबै तहका सरकारहरूसँग माग गर्छु। सरकार भनेको चाहिँ केन्द्रीय सरकार मात्रै होइन नि त, स्रोत यहाँ बढी होला, अधिकार विनियोजन गरिएको अवस्था छैन, तर पनि तल चाहिँ पालै दिन सक्ने अवस्था त वडालाई पनि छ, त्यति क्षमता राख्छ। त्यसो हुनाले त्यसका निम्ति प्रधानमन्त्री या दलका ठुला नेता, पूर्व प्रधानमन्त्री या पार्टीका महामन्त्रीहरूलाई गुहार माग्नुपर्ने अवस्था अहिले छैन। शक्तिको विकेन्द्रीकृत भएको छ। म तल्लो तहका साथीहरूलाई पनि यस्ता साना साना कुराहरू आएको कुरालाई गम्भीरतापूर्वक लिन आग्रह गर्छु। सबै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि।
र म एक कुरा भन्छु, नेपालमा आवास व्यवस्थापन गर्नुपर्नेछ। नेपालमा चाहिँ भुइँचालो आउँदाखेरि मात्रै एकीकृत हुने होइन। हाम्रा घरहरूको बनोट त्यस्तै छ, माटे घरहरू छन्, इन्जिनियरिङ राम्रो छैन। पहिलेका घरहरू बरु 2-3 तहको हाम्रो राखिएको रहेछ। पहिले माटोहरू 2-2.5 फिट, मेरो पुरानो घर पछि माओवादीले जलाउँदा हेऱ्यो हामीले 8 फिटको 6 फिटको जति घर थियो हाम्रो, 6 6.5को, तर 3 ठाउँमा चाहिँ त्यो कसेको थियो, त्यो साइड साइडमा 2-3 फिट 2-3 फिटमा काठ राखेर। तर अहिले त 4 5 8 6 7 8 फिट एकैचोटि काहीँ नकसी एकैचोटि लिन्टरहरू माथि लगेर कसिन्छ, जसले गर्दा भुइँचालोले भूकम्पीय जोखिमको हाम्रो चाहिँ क्षेत्र हो यो नेपाल, होइन, विज्ञानले त्यही भन्छ। त्यसैले यो भूकम्पीय क्षेत्रको ठाउँ भएको हुनाले हामीले हाम्रो फोकस चाहिँ नै यो अब चाहिँ आवास व्यवस्थापनमा गर्नुपर्छ, होइन।
हस् हस्, समय सकिएको छ। यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ अप्सराजी, आफ्ना कुरा एकदम निर्धक्कको साथमा जुन राख्ने मौका दिनुभयो, यसका प्रति म चाहिँ तपाईँको टेलिभिजन र तपाईँलाई धन्यवाद भन्छु।
हस्, धन्यवाद।
नमस्कार।
आदरणीय दर्शकवृन्द, कार्यक्रम स्टार टाइम्समा आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता सुभाष पोखरेल र विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका विषयमा आज हाम्रो कार्यक्रम केन्द्रित रहेको छ। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हस्त, नमस्कार।